नमस्कार, म अलका लम्साल। कार्यक्रम उज्यालोतिरमा हजुरहरूलाई स्वागत छ। साँघु टेलिभिजनको यो प्रस्तुतिमा हामी समाजमा रहिरहेका महापुरुषहरूसँग र सिद्ध व्यक्तित्वहरूसँग कसरी हामीले हाम्रो समाजलाई उज्यालोतिर लैजान्छौँ भन्ने बारे चर्चा गर्ने गरेका छौँ। आउनुहोस्, यसै क्रममा आज हामी धार्मिक अभियन्ता र योग गुरु पुष्पराज पुरुषसँग केही चर्चा गरौँ। नमस्कार, हजुरलाई स्वागत छ।
धन्यवाद।
हामीलाई यो धर्म र विज्ञान यो कसरी एक आपसमा सम्बन्धित होला, यसको बारेमा भनिदिनुहोस् न।
धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव, विज्ञान भनेको त्यो प्राकृतिक स्वभावलाई जान्ने पद्धति भनेको मेथड मात्र हो।
हजुर
विज्ञान अन्तिम सत्य होइन।
हजुर
विज्ञान चाहिँ अनुसन्धान गरेर, रिसर्च गरेर सत्यहरू खोज्दै खोज्दै हिँड्ने एउटा पद्धति मात्र हो।
हजुर
धर्म भनेको स्थायी कुरा हो, विज्ञान भनेको चाहिँ अस्थायी कुरा हो।
हजुर हजुर
र विज्ञानको अन्तिम लक्ष्य कहाँ हुन्छ भन्दा धर्म हुन्छ। किनभने के धारण गर्छ त तत्त्वले, संसारमा चराचर जगतले के धारण गरेको छ त्यही कुरालाई प्रयोग र अनुसन्धान गर्ने काम विज्ञानले गर्छ।
हजुर
त्यही भएर धर्म र विज्ञान भन्ने कुरो चाहिँ विज्ञान हुनु चाहिँ भयङ्कर ठिक, धर्म हुनु चाहिँ गलत भन्ने जुन अहिले युवा पुस्तामा स्कुलिङ गरिरहेको छ त्यो चाहिँ शब्दको अर्थ नजानेर हो।
हजुर हजुर हजुर
कतिपय मत र पन्थहरूलाई धर्म बुझेका कारणले गर्दा धर्मको सही परिभाषा अहिले नेपाली समाजमा वा यो ओमकार परिवारभित्र छैन। किनभने धेरै किसिमका परम्परा र धेरै किसिमका देवी देवता हाम्रा हुने भए हुनाले त्यसको फाइदा पनि छ, नराम्रो घाटा पनि छ।
हजुर
किन कतिपय ठाउँमा अन्यल हुन्छ, कतिपय ठाउँमा चाहिँ त्यसले फेरि बहुलवादलाई स्वीकार्छ, विभिन्न मत विचारलाई चाहिँ एकै ठाउँमा लिएर हिँड्छ।
हजुर हजुर हजुर
त्यही भएर धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव, विज्ञान भनेको धर्मलाई जान्ने पद्धति।
हजुर हजुर। भनेपछि हामीले अहिले जुन विज्ञान पढिरहेको छौँ नि, विज्ञानभित्र फिजिक्स, केमिस्ट्री, बायोलोजी भनेर, यसलाई धर्मसँग जोड्न सकिन्छ?
अनि यस्तो त्यो विज्ञानका जे जे विषयहरू छन् त्यसले पञ्चतत्त्वभित्रको अनुसन्धानभन्दा बाहिर त अर्थ गरेर के गर्न सक्दैन।
हजुर
भनेपछि धर्म भनेको चाहिँ पञ्चतत्त्वलाई धारण गरेर बसेको चरित्रलाई धर्म भने हो।
हजुर
पञ्चतत्त्वले चराचर जगत सञ्चालित छ र त्यो तत्त्वले धारण गरेको चरित्रलाई चाहिँ धर्म भने हो।
हजुर
अब त्यो धर्म चाहिँ सत्य हो, त्यही सत्यको खोज अनुसन्धान चाहिँ विज्ञानले गर्ने हो।
हजुर हजुर हजुर
जुनसुकै तरिकाबाट, तिनटै तरिकाबाट गए पनि हुने चाहिँ त्यति हो। त्यही भएर यो तत्त्वभन्दा बाहिर, पञ्चतत्त्वभन्दा बाहिर त संसारमा के छ र?
हजुर हजुर
अब यदि सत्य हो भने अमेरिकाबाट ल्याएको एउटा ढुङ्गाको टुक्रो बाहेक पृथ्वीमा त अरू केही कुरो कहीँबाट आएन।
हजुर
यहीँभित्रकै तत्त्वलाई प्रयोग गरेर अनुसन्धान गरेर त्यसको विभिन्न कुराहरू विकास गरे त हो नि।
हजुर। भनेपछि मान्छे भइसकेपछिको धर्म पनि हुन्छ कि? के होला मान्छे भइसकेको धर्म?
होइन, जीवजन्तु पशु पन्छी मान्छे सबैको धर्म हुन्छ, तर मान्छेले जति धर्म चाहिँ अरू जनावरले छोड्दैनन्।
हजुर।
किनभने यसमा अलिकति बढी विवेक हुने, अलिकति बुद्धि हुने र यसको मन पनि अलि मनोमुखी बढी हुने र यो योग माया भन्छ चराचर जगतको जुन आकर्षणको सिद्धान्त छ त्यो आकर्षणको सिद्धान्तमा बढी बुद्धि लगाउने जनावर चाहिँ मान्छे भए हुनाले मान्छेले जति धर्म छाडे चाहिँ अरू जनावरले छोड्दैनन्।
हजुर हजुर हजुर
तर फेरि त्यही जनावरहरूको उदाहरण दिएर मान्छेले हेपिरहेको हुन्छ। जस्तो कहिलेकाहीँ तपाईँले भने सुन्नुहुन्छ नि, कस्तो भेडा जस्तो मान्छे रहेछ भन्छन्।
हो
अब भेडाको अपमान गर्ने लेभलमा मान्छे हुन्छ त? भेडाले त आफ्नो धर्म छोडेको छैन नि त। तर मान्छेले त जे पनि गर्छ, जे पनि भन्छ, जे पनि बोल्छ, तैपनि उसले आफूलाई भेडाभन्दा महान सम्झिरहेको हुन्छ।
हजुर हजुर हजुर
आफू पनि धेरै जनावरमध्येको एउटा जनावर हो भन्ने कुरो उसले बिर्सिरहेको हुन्छ। जस्तो बोका कुखुरा राँगा मिटिङ बसेर चाहिँ मान्छे चाहिँ सर्वोत्कृष्ट प्राणी भन्ने होइन नि त।
हजुर
मान्छेले आफूले आफूलाई सर्वोत्कृष्ट बनाउने नाममा यति हिंसा र यति अधर्म गरेको छ पृथ्वीमा, एक किसिमले पर्यावरण मान्छेका बाजेकै लालपूर्जा जस्तो गरेर होइन, जताततै कब्जा गर्ने, यिनकै मात्र बस्ती विकास चाहिने, यिनलाई मात्र सरकार चाहिने, यिनलाई मात्र जमिन चाहिने, यिनलाई मात्र समुद्र चाहिने, यिनलाई मात्र आकाश चाहिने।
हजुर हजुर
त्यहाँ त 84 लाख प्राणीहरूकै हो नि त यो संसार।
हो
मान्छे यहाँ चाहिँ मैले मेरो औकातभन्दा बढी प्रयोग गरिरहेको छु भन्ने कुरो मान्छेले बुझिरहेन।
हजुर।
त्यही भएर झन् झन् अवैज्ञानिक समाज बन्दैछ।
झन् झन् अवैज्ञानिक बन्दैछ। हजुर। भनेपछि यो धर्म र धर्मको यो ऊर्जासँग पनि सम्बन्ध छ?
होइन, व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव भन्ने बित्तिकै पदार्थ र चेतना दुइटै आउँछ।
हजुर
चैतन्य कुरोलाई ऊर्जासँग सम्बन्धित मान्छौँ हामीले, जो देखिँदैन। ऊर्जाको लेभलको कुरोलाई देखिने कुरो भएन, त्यसलाई हामीले अध्यात्म भन्छौँ।
हो हजुर
जुन पदार्थ देखिन्छ त्यसलाई हामीले भौतिक भन्छौँ।
हजुर
पदार्थलाई प्रयोग गर्नु भौतिक कुरा प्रयोग गर्नुभयो, चेतनालाई प्रयोग गर्नु चाहिँ अध्यात्मको कुरा भयो।
हजुर।
जस्तो खोर्सानी चाहिँ पदार्थ भयो भने खोर्सानीभित्रको पिरो चाहिँ अध्यात्म भयो।
ए, नदेखिने भयो। त्यो त यो हामी नेपाललाई देवभूमि भन्छौँ होइन, एउटा आध्यात्मिक भूमि भन्छौँ यसलाई, तर यसलाई हाम्रो युवा पुस्ताले, इभन मैले नै पनि त्यति बुझे जस्तो लाग्दैन। जस्तो बुझाइदिनुहोस् न, देवभूमि, धर्म, ऊर्जा यो कसरी सम्बन्धित छ?
त्यो चाहिँ अब यस्तो हुन्छ। त्यसमा चाहिँ के भने धर्मलाई जान्ने संस्कार हुन्छ, संस्कारलाई पालना गर्ने संस्कृति हुन्छ।
हजुर हजुर
नेपालमा चाहिँ के हो भने धर्मको गलत व्याख्या, अनि धर्मको गलत व्याख्या हुने बित्तिकै संस्कार अलग अलग हुने भयो, संस्कार अलग अलग हुने बित्तिकै संस्कृति अलग अलग हुने भयो, जसले गर्दा सत्यतिर जाने भन्दा पनि मनोमुखी त्यो अग्रजहरू जसले नेतृत्व गर्यो उनले मनमा लागेको कुरा भन्दै अब खोज्ने, अनुसन्धान गर्ने, राज्यले त्यो दायित्व नबोकेपछि राज्यसँग स्रोत साधन हुन्छ, अधिकार हुन्छ, उनीहरू चाहिँ त्यो दायित्व नबोक्ने, जनतासँग सम्बन्धित कुराहरूको दायित्व नबोक्ने, अनि व्यक्तिगत रूपमा कोही अनेक गुरुहरू निस्किन्छन्, अनेक माताहरू निस्किन्छन्, अनि उनीहरूलाई के के लाग्छ त्यही त्यही पढाइदिन्छन्, अनि त्यसैलाई धर्म मानेर समाज हिँड्दाखेरि चाहिँ एकरूपता नआएको र त्यो बुझाइको लेभल नमिलेको हो।
हजुर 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 हजुर
त्यो बुझाइको लेभल नमिल्ने कुरामा चाहिँ स्कुलिङ नपुगेर हो। अब स्कुलिङ पुर्याउनको लागि चाहिँ हामीले यही भन्नु न, अब नेपालमा पञ्चायतकालमै 28 सालमा गुरुकुलीय शिक्षालाई झन् प्रभावकारी बनाएर लानुपर्ने।
हजुर हजुर
अब गुरुकुल हटाएर स्कुल ल्याइयो।
हजुर
स्कुल भन्ने शब्द त इसाई कुलबाट आएको स्कुल भयो। गुरुकुल र इसाई कुलमा त आकाश पाताल फरक छ नि त।
हजुर
मान्छे इसाई कुलको प्रणाली सुरु हुने बित्तिकै हामीलाई स्कुलमा सबैभन्दा पहिला सर्ट प्यान्ट लाउन लाइयो। स्वदेशी 125 थरी नेपालीका आफ्ना सांस्कृतिक पोसाकहरू थिए नि, त्यो पोसाकलाई सिधै इग्नोर गरेर बच्चाको दिमागमै सर्ट प्यान्ट हालियो।
हजुर हजुर
अनि त्यहाँ सबैभन्दा पहिलो सम्बोधन बच्चाले स्कुलमा गएर सम्बोधन गर्ने सर र मिस भन्न थालियो।
हो
भनेको नेपाली शब्दै थिएन नि त। 125 थरी भाषामध्ये के अरे सिकाउने शिक्षकहरूलाई गुरुआमा गुरुबाहरूलाई सम्बोधन गर्ने शब्दै थिएन त।
हजुर
भनेपछि त्यसरी हाम्रो इसाईकरण चाहिँ बच्चैदेखि 28 सालदेखि नै इसाईकरण गर्दै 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 लगेर गइरहेको समाज भएको हुनाले तपाईँले भने जस्तो समस्या देखियो।
हजुर। इसाईकरण भनेको के हो? मैले नबुझेको कुरा चाहिँ अब मान्छे भएपछि अब हामी कतै न कतै सम्बन्धित छौँ, हामी हिन्दूसँग सम्बन्धित छौँ, इसाईको पनि छुट्टै देश छ, उनीहरूको आफ्नै सभ्यता छ। तर यो इसाई इसाई हुनु ठिक, हिन्दू हिन्दू हुनु ठिक, तर इसाई हिन्दू इसाई हुनु बेठिक हो कि यो कस्तो हो? बुझाइदिनुहोस् न।
अब यस्तो इसाईकरण भने चाहिँ कसरी बुझ्नुहुन्छ भने खाने कुरामा आफ्नो मन नपर्ने अर्कोको मन पर्ने, लाउने कुरामा आफ्नो मन नपर्ने अर्काको मन पर्ने, विवाह गर्दाखेरि आफ्नो मन नपर्ने अर्काको मन पर्ने, भनेको जीवनशैलीमै बिस्तारै आफ्नो परम्परा आफ्नो संस्कृति त्योभित्र अनुसन्धान गर्ने, त्यसलाई अझ व्यवहारिक बनाउने भन्दा पनि देखासिकीमा फेसनको रूपमा अर्काको अनुसरण गर्दै जाने।
हजुर।
र स्पेसल्ली पृथ्वीमा अहिले तिनवटा आइडियोलोजीको द्वन्द्व छ, एउटा वैदिकहरूको यो सनातनी ओमकार परिवारको, एउटा क्रिस्चियनको, अर्को मुस्लिमको। अनि मुस्लिमको देशमा होस् वा हिन्दूको देशमा होस् भइरहेछ चाहिँ इसाईकरण। जस्तो उदाहरणको लागि जन्मदिनको दिन जन्मदिन मनाउने हाम्रो आफ्नै परम्परा छ। हाम्रो अष्टचिरञ्जीवी पूजा हुन्छ, आयुको बारेमा त्यहाँ हामीले प्रार्थना गर्छौँ, आयु लामो होस् भनेर हामीले गर्ने अनुष्ठान छ, अनुष्ठानका मन्त्रहरू छन्, विधि छन्, पद्धति छन् र त्यसका इष्टदेवताहरू पनि छन्।
हजुर।
तर अब अहिले हामी के गर्न थाल्यौँ भने जन्मदिन मनाउने भनेर कुखुरा अन्डा हालेको केक लिएर आउने, बोसो हालेको मैनबत्ती लिएर आउने। अनि हाम्रो चाहिँ के भन्छ भने जतिवटा जन्मदिन हो त्यतिवटा दियो बालिन्छ हाम्रो चाहिँ, किन खुसी भएर यत्रो यति 40 वर्ष मैले बिताएँ, 35 वर्ष म बिताएँ भनेर दियो बाल्ने हो। उनीहरूको चाहिँ के हुन्छ भने दियो निभाउने हो।
हजुर
अनि खानेकुरामा थुथुरो फुफू गरेर अब त्यो मैनबत्ती राखेर थाथा र थुथु गर्ने, अनि त्यही निकालेर फेरि कोच्याउँदै हिँड्ने।
हजुर
मान्छे त्यो भनेको के हो भने संस्कार संस्कृति नै परिवर्तन भयो, त्यही हो इसाईकरण भनेको।
हजुर हजुर।
जस्तो अहिलेको मान्छेहरू
अनि हामीले हिन्दू संस्कृतिमै जोडिनुपर्ने, हिन्दू संस्कृति नै मान्नुपर्ने चाहिँ किन होला?
अनि हिन्दू यस्तो क्या, अब तपाईँले बुझ्नुपर्छ, जस्तो सनातन हिन्दूको संस्थापक छैन, यो कम्पनी होइन, यो कुनै व्यक्तिले बनाएको विधि होइन, यो कुनै व्यक्तिको लहरमा सुरु भएको पद्धति होइन, यो सबैभन्दा वैज्ञानिक छ र यो सबैभन्दा प्राकृतिक छ।
हजुर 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 हजुर
यसका हरेक कुराहरू प्रकृतिसँग मिल्छ।
हजुर
जस्तो हाम्रो औँसी भनेपछि पूर्णिमा देखिँदैन, पूर्णिमा के अरे पूर्णिमा देखिँदैन भनेपछि औँसी भनेपछि चन्द्रमा देखिँदैन, पूर्णिमा भनेपछि चन्द्रमा 100% देखिन्छ।
हजुर हजुर हजुर
अब 1 तारिकमा 5 तारिकमा के छ त त्यस्तो तपाईँलाई अनुभूति हुने? तर बाहिर निस्केर हेर्दै यो रहेछ भन्ने थाहा पाउने के छ त?
हजुर
लाटोले पनि थाहा पाउने केही विधि पद्धति छैन भने चाहिँ हाम्रा विधि पद्धति प्राकृतिक छन् र त्यसको अर्थ छ कुनै पनि कुरा गर्नुको।
हजुर
अब उताको के छ भने निश्चित एउटा समाजले एउटा कालखण्डमा एउटा दस्तावेज बनायो र एउटा परम्परा सुरु गर्यो र त्यही परम्परालाई अर्थतन्त्रसँग जोडेर, भनेको एक किसिमले पुँजीवादसँग जोडेर, चाहे युद्ध गरेर पृथ्वी लुट्या होस्, चाहे व्यापार गरेर पृथ्वी लुट्या होस्, संसारभरिको अर्थस्रोत चाहिँ आफ्नो ठाउँमा ल्याएर त्यसको प्रयोग गरेर विभिन्न आविष्कारहरू गर्ने र त्यही आविष्कारको माध्यमबाट व्यापारै गरेर उनीहरूले एक किसिमले समाज कब्जा गरेका छन् विश्वको, होइन?
हजुर हजुर
जसले गर्दा के भने प्राकृतिक जीवनशैली छुट्यो।
हजुर।
जस्तो अष्टचिरञ्जीवीको पूजा किन गर्ने भन्ने थाहा नपाएपछि त मान्छेले गर्दैन नि।
गर्दैन, हो।
त्यो कुरो राज्यले नपढाउने, उनीहरूले जे गरेको छ त्यसैलाई प्रमोट गरिदिने राज्यले पनि, होइन।
हजुर। हजुर।
जस्तो यही सोच्नु न, विक्रम सम्वत वैशाख 1 गते चाहिँ
हजुर।
हाम्रो चाहिँ हामीलाई मन लागेर आजदेखि नयाँ वर्ष मनाइदेऊ न भनेर बनाएको होइन।
हजुर।
हाम्रो 12 राशि हुन्छ, 12 राशिमा सूर्य हिँड्छ।
हजुर।
सूर्य हिँड्दाखेरि पहिलो मेष राशिमा सूर्य प्रवेश गरेपछि चाहिँ हाम्रो वैशाख 1 गते हुन्छ।
हजुर।
हाम्रो 15 गते भनेको रहर लाएर 15 गते भने मेष राशिमा 15 दिन सूर्य बसेपछि चाहिँ वैशाख 15 हुन्छ क्या।
हजुर।
त्यसै गरी चैतसम्मका मीन राशिसम्म आउँछ।
हजुर।
अब त्यसरी सूर्य हिँडेर गरेको पद्धति, विधि पद्धति मानव निर्मित हो त।
हजुर। हजुर।
हामीले सूर्य हिँडाएको त होइन, हामीले चन्द्रमा हिँडाएको त होइन।
होइन। होइन।
भनेपछि हामीले के गर्यौँ भन्दा प्रकृतिको चराचर जगतको चरित्रलाई आत्मसात गऱ्यौँ, त्यही भएर सनातन हिन्दू भयौँ।
हजुर। हजुर।
उनीहरूले के गरे भने एउटा कालखण्डमा चलेका विषयलाई लिएर हिँडे र त्यसलाई राज्य चलाउने सिस्टमहरूमा हाल्दै हाल्दै गएर कब्जा गर्दै गए।
हजुर। हजुर।
जस्तो हजुर हामी विरोध गरिरहेको हुन्छौँ तर उनीहरूकै प्रचार गरिदिरहेको हुन्छौँ नि, उनीहरूको नाम लिइरहेको हुन्छ नि, सुन्दै नसुने मान्छेले नि उनीहरूको नाम लिइदियो रहेछ सुन्छ नि।
हजुर।
भनेको त्यही हो इसाईकरण भनेको तपाईँलाई आफ्नो सभ्यतामा गर्व नलाग्ने, तपाईँलाई आफ्नो भाषामा गर्व नलाग्ने।
हजुर। हो। हो।
अहिले तपाईँ +2 पढेका मान्छेहरूसँग बसेर नेपालीमा गफ गर्नु, एक पेज पढ्न दिनु न, ठस ठस कणेर बिजोग हुन्छ।
हजुर।
भनेपछि आफ्नो देशमा बसेर आफ्नो भाषा पढ्न जान्दैन। अस्ति अहिलेको यो अर्थ के अरे शिक्षा मन्त्रीले एक ठाउँमा सम्बोधन गरेको मैले पनि भिडियो हालेको थिएँ, अन्टसन्ट छ।
हजुर।
शिक्षा मन्त्री भएको मान्छे एक पेज पढेर लेखेर दिएको कुरो पढ्न नसक्ने अवस्था छ।
हजुर।
यही हो इसाईकरण भनेको।
हजुर। हजुर, भन्न खोज्नुभएको चाहिँ म इसाई भनेर अगाडि अब नभए भनौँ भए तापनि तर हाम्रो वैचारिक रूपमा चाहिँ हामी पुरै कब्जामा छौँ भन्न खोज्नुभएको।
होइन, वैचारिक, सांस्कृतिक, आर्थिक, धार्मिक, होइन, राजनीतिक सबै कुरामा कब्जा छौँ। जस्तो उदाहरणको लागि चारवटा कुरामा कब्जा, शिक्षामा, रक्षामा, किन उनीहरूसँगै परमाणु बमहरू छ, सबैभन्दा बढी शक्तिशाली उनीहरू नै भइसके।
हजुर।
अर्थमा हामी यहाँ बोल्दा नि पैसा उनीहरूलाई गइरहेको हुन्छ, गफ गर्दा नि उनीहरूलाई पैसा गइरहेको हुन्छ। श्रममा हाम्रा हरेक मान्छेहरू भत्तो लगाएर भए पनि उनीहरू कहाँ जान तयार छन्, भिसा लगाएर, होइन, भत्तै हुँ भन्ने कुरो नि उसले बिर्सिन्छ नि त।
हजुर। हजुर। हजुर, भत्तै भन्नु।
म संसारकै एकदम शक्तिशाली राष्ट्रको, ऐतिहासिक देशको सबैभन्दा पुरानो सभ्यता बोकेको म के अरे एउटा धर्मदूत हुँ भन्ने गर्व गर्न छोडेर तिनीहरूका टोयलेट पुस्न पनि ऊ 50 लाख तिरेर पनि जान रेडी छ।
हजुर।
जब 50 लाख खाएर बस्थ्यो भने बाँचुन्जेल यहीँ पुग्थ्यो उसलाई, होइन।
हजुर।
त्यो मानसिक दरिद्रता छ नि, त्यो मानसिक दरिद्र पनि हामी हुनु भनेको इसाईकरण नै हुनुभयो।
हजुर।
एउटा स्वाभिमानी हिन्दूले त्यो लेभलको संसारको गुरु भएर जान्छ नि उता बरु।
हजुर। हो।
हामी उनीहरूलाई 10वटा कुरा सिकाउन सक्छौँ नि, होइन। बाइबलसँग कुरानसँग एउटा एउटा ग्रन्थ होला, त्योसँग हाम्रो गीताले कम्पिट गर्ला, होइन।
हजुर।
पुराणको विकल्प के, 18वटा पुराण, उपनिषदको के, 4 वेदको के, हाम्रा धर्मशास्त्रका अनेक ग्रन्थहरू छन्, अब योगका अनेक दर्शनशास्त्रहरू छन्, तिनीहरूको आधारमा 6वटा दर्शनशास्त्रको कुरा भए, यी सबैको आधारमा चाहिँ के छ त उनीहरूसँग भन्दाखेरि त उनीहरू त वाक्क परेर सुन्ने त हो नि। मान्छेले यस्तो विधि कुरो नि कहीँ कलेक्सन गरेर राखेको छ भनेर सुन्ने हो नि त। सुनाउन गुरु भएर जानुपर्नेमा आफै उनीहरूको नोकर भएर गइदिएपछि हामीले गर्ने
यही प्रसङ्गमा मैले जोड्न चाहेँ होइन, अहिले उच्च शिक्षाको लागि बाहिर जाने अनि केही समय पढ्ने अनि उतै नै सेटल हुनेको नाममा चाहिँ छोराछोरी उतैको भइरहेछन् होइन। अनि यसलाई हजुरले कस्तो रूपमा हेर्नुहुन्छ कि यो पनि इसाईकरण हो?
त्यो इसाईकरणै हो, इसाईकरणै हो। र त्यो अर्को कस्तो हो भने जब मान्छेले आफ्नो देशको इतिहास पढ्न पाउँदैन, आफ्नो भूगोलको बारे जानकारी राख्दैन र आफ्नो संस्कृतिको महत्त्व बुझ्दैन नि, उसलाई अर्काको राम्रो लाग्छ।
हजुर।
तर हामी नेपालीले के चाहिँ बुझ्नुपर्छ भने संसारका देशले घर बनाउन नजान्दा, भात कसरी खाने नजान्ने, लुगा कसरी लाउने नजान्दाखेरि हाम्रा पुर्खाले चाहिँ चाँदीका ढोका र सुनका गजुर हालेर कलात्मक मठ मन्दिरहरू बनाइसकेका थिए।
हजुर।
त्यो इतिहास अहिले पढाइँदैन।
हजुर।
हिजो अस्ति मात्र एउटा व्यक्तिले मलाई सुनाउनु भएको थियो, +2मा एउटा कोर्स कस्तो छ अरे अहिले भने, यहाँ नेपालमा पढाइरहेको एउटा हाम्रो छोरी पढ्नेले पढेको कोर्स कस्तो छ अरे भने, त्यो कोर्स चाहिँ कथै कस्तो हालेको छ अरे भने, कथा एउटा केटीले आफ्नै साथीको श्रीमानलाई मन पराएको अरे।
हजुर। हजुर।
सिकाएकै के आफ्नो साथीको श्रीमानलाई मन पराउने त पाप हो भनेर पढाउँछौँ नि त हामीले।
हो।
अब आफ्नो साथीको श्रीमानलाई पढाउने कथा राखेर नेपालमा पढाउनु पर्ने आवश्यकता के छ भन्दा उनीहरूको लोग्ने फिक्स हुँदैनन्, श्रीमती फिक्स हुँदैनन्, त्यही भएर उनीहरूका त्यस्ता कथाहरू ती ठिक हुन्।
हजुर। हजुर।
तर हाम्रा दलाल, यो पाठ्यक्रम बनाउने दलालहरूले के गरे भन्दाखेरि कसले अब 1-2 लाख रुपियाँ पैसा दियो त्यो किताब लेख्दै बापत त्यहाँ गुलामी गरेर सर्लक्क त्यो पश्चिमाको कथाहरू हालिदिए।
हजुर। हजुर।
हाम्रा आदर्श भएका कथाहरू चाहिँ पढाउन छोडिदिए, जसले गर्दाखेरि आदर्शवादी समाज चाहिँ बन्न छोड्यो।
हजुर। हजुर।
जस्तो यही भनौँ न, अस्ति भर्खर त्यो नयाँ पुस्ताले गरे आन्दोलन, नयाँ पुस्ता पढे लेखेका मान्छेले गरे आन्दोलन त भद्र हुनुपर्ने, सभ्य हुनुपर्ने, उदाहरणीय हुनुपर्ने। नेपालको इतिहासमै नभएको तोडफोड र नेपालमा इतिहासमै नभएको आगजनी र राष्ट्रिय धरोहरहरू जलाउने काम भयो नि। भनेपछि त्यस्तो पुस्तालाई शिक्षित भन्ने कि अब के भन्ने, अशिक्षित भन्ने?
हजुर कस्तोलाई शिक्षित भन्नुहुन्छ? डिग्री लिएकोलाई, विदेशबाट डिग्री पाएकोलाई शिक्षित भन्नुहुन्छ कि हजुर?
तपाईँ एउटा कुरो के बुझ्नु भने ज्ञान भनेको कुरो चाहिँ हामीले ज्ञानी मान्छेलाई शिक्षित भन्ने हो। ज्ञान भनेको कुरो चाहिँ 10 जना बेकुफले पैसा क्वेसन बनाइदिने, 2 लाख बेकुफले उत्तर दिने, 50,000 बेकुफले रक्सी मासु खाएर नम्बर दिएर दिएको सर्टिफिकेटले ज्ञानको मापन हुँदैन। गौतम बुद्धले कुन चाहिँ युनिभर्सिटीले सर्टिफिकेट दियो र, होइन?
हो, तर यो त भौतिक ज्ञान हो नि त, यो त।
त्यो त भौतिक ज्ञान पनि त सर्टिफिकेटले भोलिपल्टबाट बेरोजगार हुने कस्तो भौतिक ज्ञान हुन्छ भनौँ न।
हजुर।
अहिले मेरो आमालाई गएर सोध्यो भने वैशाख 1 गतेदेखि चैत मसान्तसम्म कुन सिजनमा के लगाउने, कसरी फल्छ, कसरी बिउ राख्ने, कसरी भित्र्याउने, कसरी स्टोर गर्ने सबै थाहा छ।
हजुर।
अहिले कृषिको डिग्री गरेर आएको मान्छेले गर्न सक्छ त? उसले फेरि प्र्याक्टिकल नगरी केही पनि मेसो पाउँदैन नि।
हजुर।
भनेपछि त्यही भएर यो कस्तो भने अहिले चाहिँ हामीले अक्षर पढाएका छौँ।
हजुर।
अक्षर एउटाले पढाएको छ, त्यही अक्षर अर्कोलाई पढाएको छ, त्यहाँ ज्ञान छैन। अब हामीले ज्ञान भनेको चाहिँ कसरी बुझ्छौँ भने देखिएको होस् या नदेखिएको, पदार्थको होस् वा चेतनाको होस्, दुइटै ज्ञान दिएर उसको जीवनमा उपयोगी हुने ज्ञानलाई मात्र ज्ञान भन्छौँ।
हजुर।
जीवनमै काम नलाग्ने कुराहरू हामीलाई पढायो नि त स्कुलमा।
हजुर।
अहिले सम्झिनुहोस् त, तपाईँले स्कुलमा त्यो कनी कनी सकि नसकी आउँदो गरेर तपाईँ जीवनमा कहाँ काम लाग्छ?
हजुर।
भनेपछि त्यो ज्ञान होइन, त्यो चाहिँ अक्षर मात्र पढायो।
हजुर। म गुरुलाई यो हाम्रो नेपाली संस्कृति भन्ने कुरा आउँदा 16 संस्कारको कुराहरू आउँछ होइन, यो एउटा विज्ञानसँग जोडिने अथवा ज्ञानसँग हामीलाई कसरी हाम्रो संस्कृतिले सुरुदेखि नै लगाएको थियो भन्नलाई चाहिँ यो 16 संस्कार पनि जोडिन्छ नि त, एकचोटि व्याख्या गरिदिनुहोस् न।
अब यस्तो हाम्रो 16 संस्कार भने चाहिँ अब पहिले त अझ गर्भे चिनै हुन्थ्यो, गर्भमा हुँदाहुँदै चिना बन्थ्यो, त्यो त लोप भयो।
हजुर।
अब हामीले अनुसन्धान गरेनौँ, केही समुदायले त्यो ज्ञानलाई चाहिँ आफ्नो भनेर कब्जा गर्दै जाँदाखेरि ज्ञानहरू लोप भए। त्यतिखेरका शासकहरूलाई पनि सत्ता चलाउनुसँग मात्र सम्बन्ध भयो। अझ अगाडि
गर्भे चिना भनेको चाहिँ कस्तो, जस्तो खालको मन लाग्यो व्यक्ति त त्यस्तैलाई नै जन्माउन मिल्थ्यो?
होइन, गर्भ चिना भने चाहिँ गर्भमा हुँदाहुँदै चिना बनाइदिने, यति होइन, त्यसो होइन, यति गते यति बजे यति मिनटमा यो जन्मिन्छ भनेर पहिल्यै बनाइदिने क्या, होइन?
ए, कस्तो खालको आत्मा आएको छ भनेर? ए, त्यो त 9 महिनामा जन्मिन्थ्यो, जन्मिन्छ। हजुरले समय नै तोक्ने हुनुभयो, चिने पहिले है।
समय तोकेर चिनै पहिले बनाइदिने, पेटमा हुँदै चिना बनाइदिने, त्यो दोस्रो कुरा हो। अझ पहिलो के थियो भने कस्तो जन्माउने भन्ने पनि योजना बनाउने।
त्यो गर्भ संस्कार भन्छ।
जस्तो रामलाई बोलाउँदा होइन, जस्तो रामलाई बोलाउँदाखेरि त यज्ञ गरेर तिथिविधि मिलाएर गर्भ राखेर त्यसरी पाउने पनि थियो।
हजुर, हो।
भनेको हरेक ज्ञानहरू लोप हुँदै गयो।
हो।
त्यहाँमाथि पनि अहिले 16 संस्कार चाहिँ पुरै प्रयोग हुँदैन, जस्तो कतिपय संस्कारहरू छोडिसके मान्छेले। र जन्मिनुभन्दा अगाडिदेखि योजना बनाएर मरेपछि पनि कस्तो बन्ने भन्नेसम्म योजना चाहिँ 16 संस्कारले सिकाउने हो वास्तवमा।
हजुर।
मृत्यु संस्कारसम्म पुग्दाखेरि भनेको मर्ने बेला हरियो काँक्रो भनेर सुन्नुभएको नि।
हजुर।
अहिले चाहिँ हाम्रो समाजको पनि मर्ने बेला हरियो काँक्रो टाइपको छ, किनभने उसले गरेको सम्पत्ति, पद, लिएको सर्टिफिकेटहरू चाहिँ मर्ने बेला काम लाग्दैन। त्यतिखेर उसको बुद्धि सही ठाउँमा आउँछ, ओहो म बेहोसीमै कुदिरहेको छु, मैले जीवनमा खास कुरो त बुझिनँ नि त, म मर्ने भनेर आत्तिन्छ। त्यतिखेर चाहिँ के हुन्छ भने उसले चाहेको कुरा गर्न सक्दैन, उसको शरीरले साथ दिँदैन। त्यो मर्ने बेला हरियो काँक्रोको म अलिकति सुनाइदिन्छु तपाईँलाई, सजिलो पनि होला। तपाईँ हाम्रो चाहिँ त्यस्तो नहोस् कमसेकम। मर्ने बेला हरियो काँक्रो भनेको भने एकजना विद्वान यस्तै 16 संस्कार जानेको, सबै पढेको बुझेको मान्छे चाहिँ जाने बेला भएछ। अनि छोराले चाहिँ के सोच्यो भने तुलसीको मठमा लगौँ, अब बुवाको जाने बेला भयो भने तुलसीको मठमा गयो। अनि अब धार्मिक मान्छे, अनि भगवान्को नामै लिनुहुन्न। अनि बा बा भने नारायण भन्नु न, नारायण भन्नु, जप्नु भनेर भने। अन्तिम भाषा भनेपछि अनि भन्नै सक्नु भएन। अनि हरि भन्नु न, हरि भन्दा त्यो पनि भन्न सकेन। अब के गर्ने त भनेपछि श्रीमतीलाई उनले के गर्छन् भने, ए जा त त्यहाँ हरियो काँक्रो लिएर आइज, म बुवालाई हरियो काँक्रो देखाउँछु। हरियो काँक्रो देखाएपछि हरियो भन्दा भन्दै जानुभयो भने पनि त हरि त आयो मुखमा, यहाँ भन्नै सक्नु भएन। ल त्यतिखेर त मन बुद्धि चित्त अहङ्कार केहीले काम गर्दैन, कानले पनि सुनेर पनि आफ्नो खुसीअनुसार काम चलाउनु पाइँदैन, मुख चलाउनु पाइँदैन, आँखा चलाउनु पाइँदैन भने चाहिँ अर्कै तत्त्वले हामीलाई गाइड गरेर आउँछ नि त। त्यो कुरो मान्छेलाई अहिले महसुस हुँदैन। अहिले पैसा कमाइरहेको बेलामा, अहिले घर व्यवहार धानिरहेको बेलामा, अहिले शरीर स्वस्थ भएको बेलामा चाहिँ म कसरी मर्छु होला भविष्यमा भन्ने कुरो सोच्दै सोच्दैन। त्यो डक्टर होस् कि इन्जिनियर होस् कि वैज्ञानिक, हस्पिटलमा अहिले आयो होइन, जे भए पनि त हस्पिटलमा पनि म कसरी मर्छु भन्ने कुरो उसलाई थाहा छैन।
हस्पिटलमा मर्ने भन्ने छ। हजुर। त छैन। हजुर।
त्यो जुन डक्टरले उपचार गर्छ त्यो उपचार गर्ने डक्टरै मर्छ भन्ने कुरो पनि बिर्सिया हुन्छ क्या मान्छेले, त्यति निर्भर हुन्छ डक्टरमा।
हो हो हो।
त्यो उपचार गर्ने डक्टरै मर्छ भन्ने कुरो सम्झ्यो भने त डक्टरप्रति धेरै निर्भर हुँदैन नि त मान्छे, होइन?
हुँदैन नि, हो नि।
त्यो कुरो बिर्सेर मान्छेले गर्छ। अनि हरियो काँक्रो लिएर आयो, दुईवटा खुट्टा दुईतिर गरेर अनुहार अगाडि लगेर सुत्या बाउको अगाडि बुवा बुवा भने यसो हेरे, यो काँक्रो कस्तो छ भनेर सोध्यो छोराले।
हजुर।
बुवाले चाहिँ लाम्चो छ भनेर मरे क्या।
ए लामा त्यति बेला पनि हरि आएन।
चाहिँ काँक्रो त लाम्चो पनि भयो होइन, हरि आएन।
आएन।
किन आएन भने हरिको कुरा चाहिँ देखाउनलाई बोल्दै हिँडेको थिए पण्डित भएर, दुनियाँलाई पढाउँदै हिँडेको थिए, उनको चित्तमा त त्यो थिएन।
हजुर। थिएन।
म ब्राह्मण हुँ, मैले यो पढाउनु पर्छ, मेरो यो पेसा हो, म चाहिँ ठुलो जातको हुँ, मैले चाहिँ यो के अरे मान्छेलाई बुझाएको छु, म ज्ञानी छु भन्ने अहङ्कारले छोपेको थियो।
हो
चित्तमा गएर हरि बसेको थिएन कि।
हो।
चित्तमा गएर हरि बसेको थियो भने शरीरले काम नगरे पनि आफ्नो मन बुद्धि चित्त अहङ्कार एकै ठाउँमा समेटेर चित्त पनि शुद्ध हुँदै जान्थ्यो, अहङ्कार घट्दै जान्थ्यो होइन, बुद्धिले पनि काम गर्थ्यो र हरि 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 बस्थ्यो। त्यो भन्न नसक्ने अवस्था हुन्छ। भनेको अहिलेको समाजको के हो भने सोह्र संस्कार चाहिँ
हजुर।
जन्मेदेखि मात्र होइन, गर्भदान प्रक्रियादेखि गर्भमा रहँदादेखि गर्ने कुराहरू खोज्ने, त्यसलाई अनुसन्धान गर्ने, त्यसलाई अब युनिभर्सिटी यत्र छन्, संस्कृत युनिभर्सिटीहरू छन्, त्यसलाई अभ्यासै गरेर हेर्ने त एउटा पाटो छँदैछ।
छ।
तर हामीले सोह्र संस्कार पनि धेरै मान्छेहरूको घरमा लागू हुन छोडिसक्यो। एउटा नारायणको नाम राख्नेसम्म चाहिँ गर्छन् होइन, गरिसक्यो।
हजुर। हजुर। डिजिटल न्वारन हुन थालिसक्यो।
अनि अलिअलि इन्डियन सिरियलहरूले देखाउनाले अहिले चाहिने नचाहिने दही सही के के भनेर गर्ने चाहिँ गरेका छन्। तर ती हाम्रा परम्पराहरू होइनन्। एउटा नजिकको पण्डितबाट बुझेर सोह्र संस्कारलाई चाहिँ अवलम्बन गरौँ न भनेर नयाँ युवतीहरूले आधार बनायो भने त्यहाँसम्म जान्छ। जस्तो अब ब्रह्म विवाहै भन्नु न, जस्तो अहिले अब एक किसिमले विवाहमै के भइसक्यो भने कसले कसलाई बिहे गरेर लिएर जान्छ र कसले कसलाई छोड्छ भन्ने पनि थाहा नहुने भयो।
बेबी सावर। हजुर।
जबकि हाम्रो त अग्निसाक्षी राखेर सोह्र संस्कारभित्रकै विवाह गर्ने पद्धति थियो। विवाहको महत्त्व थाहा छैन, केटाकेटीको सम्बन्ध के आधारले हुन्छ, हाम्रो पुनर्जन्म के हो थाहा छैन, प्रारब्ध ज्ञान थाहै छैन, कसरी यो जुनी यस्तो भयो त, यो जुनीमा तपाईँको अनुहार किन त्यस्तो भयो, मेरो अनुहार किन यस्तो भयो, म के कारणले यस्तो भइरहेको छु, तपाईँ किन त्यस्तो भयो, हरेक कुराको कारण छ। प्रकृतिमा बिना कारण त केही पनि हुँदैन। र यो कारण चाहिँ ईश्वरले गरिरहेछ कि स्वयं मेरो कर्म संस्कारले गरिरहेछ भन्ने पनि मान्छेलाई थाहा छैन। त्यही भएर हामीले पढाउनु पर्ने कुरा चाहिँ पञ्चदेवता, पञ्चयोग, सोह्र संस्कार। अब पञ्चयोगभित्रै सोह्र संस्कार परिहाल्छ। जस्तो पञ्चयोग भने चाहिँ कस्तो भने कर्मयोग त होसमा बेहोसमा सबै मान्छेले गरिहाल्छ।
हजुर।
कर्मयोगपछि हठयोग, हठयोगपछि भक्तियोग, भक्तियोगपछि ज्ञानयोग, ज्ञानयोगपछि ध्यानयोग।
हजुर।
यो पञ्चयोगलाई चाहिँ तपाईँले तत्त्व विज्ञानसँग जोडेर अभ्यास गराउँदै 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 लानुभयो भने जुन चेतनाले हामी मान्छे भएर जन्म्यौँ र त्यो चेतनामा लगेर आफूलाई एकाकार गर्न सकिन्छ कि होसमा
भनेपछि यो पाँचवटै योग चाहिँ एकसाथ हुनु पर्यो व्यक्तिमा।
एकसाथ। त्यो पाँचवटा योगको चाहिँ हरेक मान्छेले अभ्यास गर्नु पर्यो।
ए
एउटा मात्र गऱ्यो भने पनि होला, तर त्यसले अब सबै कुरो बुझिँदैन नि त।
हजुर।
तर पाँचवटा योग गरियो भने चाहिँ सबै तत्त्वसँग सम्बन्धित हुन्छ। जस्तो पञ्चतत्त्वले हाम्रो शरीर बनाएको छ भने चाहिँ पञ्चतत्त्वसँगै सम्बन्धित योगहरू गर्दै जानु पर्यो र त्यो चेतना पाउनु पर्यो।
हजुर।
किन सोह्र संस्कार बनाएर रहेछ भनेको धर्मलाई धारण गर्ने पद्धति चाहिँ संस्कार हो नि त।
हजुर।
त्यो संस्कारकै कारणले चाहिँ हामी सभ्य हुने हो। अब म असभ्य हुन्छु, म राक्षसै हुन्छु, म असुरै हुन्छु भन्यो भने त के लाग्छ र? तर सभ्य मान्छे हुने हो र पछिल्ला जुनीहरू पनि दुःख नपाउने खालको हुने हो भने त यो जुनी तपाईँले कर्म गर्नुपर्छ।
हजुर।
मरेपछि कसले देखाएको छ र भनेर अहिले कुकर्म गर्नुभयो भने अघि त मैले भनेकै जस्तो मर्ने बेला हरियो काँक्रो जस्तै जीवले चिताएको चित्तअनुसार पुनर्जन्म हुन्छ भन्छ।
हजुर।
मर्ने बेलामा उसले ईश्वर त चिताउन सकेन र उसले त्यतिखेर कुकुर चितायो भने कुकुरै भएर पुनर्जन्म जन्मिने हो।
हजुर।
जे जनावर सम्झ्यो कसैले अब त्यतिखेर चाहिँ मैले कुखुरा मासु खानुपर्ने भनेर सम्झ्यो भने कुखुरै भएर जन्मिने।
हजुर। हजुर, यो पुनर्जन्म हुन्छ भन्ने नै नमान्ने खालको हाम्रो अहिले युवा पुस्तामा होइन, विभिन्न कारणहरूले गर्दा मान्दैनन् धेरै पूर्वजन्म। अब हामीले आफूलाई थाहा छैन के हुन्छ हुन्छ थाहा छ, हे जुनी मस्ती गर्ने हो, मोज गर्ने हो भन्ने छ नि।
अनि यो
उहाँहरूलाई हजुर कसरी बुझाउनुहुन्छ यो पुनर्जन्म हुन्छ भनेर?
त्यसलाई चाहिँ हामीले कसरी बुझाउँछौँ भने अहिले शास्त्रले मात्र होइन, शास्त्रले त पहिलेदेखि भनिरहेको थियो हामी कहिले पनि मर्दैनौँ, हाम्रो ऊर्जा चाहिँ रूपान्तरण हुन्छ, पुनर्जन्म हुन्छ भनेर हाम्रो शास्त्रले भनिरहेको थियो। अहिले विज्ञानले के भन्यो भने चाहिँ इनर्जी चाहिँ नष्ट गर्न सकिँदैन, इनर्जी रूपान्तरण हुन्छ भन्यो। त्यसको उदाहरण के हो भने जस्तै यहाँ बत्ती बलिरहेको छ, तपाईँले यो बत्ती अफ गर्दैमा बत्तीको करेन्ट त कहीँ जाँदैन।
जाँदैन।
तपाईँले गएर फेरि मिटरमा अफ गर्नुहोस्, मिटरमा तपाईँले बत्ती अफ गर्दैमा यो भित्रको करेन्ट यहीँ मिटरभित्रै मात्र थिएन नि, कुनै तारबाट आएको थियो, त्यो तारमा रहन्छ।
हजुर। हजुर।
तपाईँले गएर उहाँ पोलमै गएर अफ गर्नुभयो भने पनि मोटो तारमा रहन्छ। पुरै पावर हाउसै अफ गर्नुभयो भने नि खोलाबाट त करेन्ट त बगि नै रहेको हुन्छ।
हजुर।
भनेपछि इनर्जी चाहिँ रूपान्तरण हुन्छ, नष्ट गर्न सकिँदैन।
हजुर।
भनेको तपाईँको शरीर नष्ट हुनु भनेको पदार्थ नष्ट भयो। जस्तो कि तपाईँ खरानीमा, जस्तो हाम्रो तीन तरिकाले शरीर नष्ट हुन्छ भन्छ कि, एउटा तपाईँको शरीर डढायो भने खरानी हुन्छ, खरानीभित्र नि ऊर्जा त हुन्छ, त्यो कुनै न कुनै तत्त्व त हो, पृथ्वी तत्त्व।
हो। हजुर। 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 हो।
र खरानीमा त शरीर पो हुन्छ त, मासु र हड्डी पो हुन्छ त, त्यो भित्रको करेन्ट ऊर्जा छ नि, त्यो त त्यहीँ बस्दैन।
हजुर।
जस्तो बल्ब फुटाउँदैमा करेन्ट यहीँ सकिने हो र?
होइन।
करेन्ट त प्रकृतिमा रहिरहन्छ नि।
भनेपछि हामी ऊर्जा हौँ।
हामी ऊर्जा हो नि त, हामी ऊर्जाले नै यस्तो भयो हो।
हजुर।
जस्तो ऊर्जा होइन भने त, जस्तो तपाईँले अहिले मेरो कुरा के माध्यमले सुनिरहनु भएको छ त? हामी पदार्थ होइन नि, पदार्थ पदार्थभित्र छिरेर कुरो बुझाइराखेन नि यहाँ। मैले जे कुरो भनिरहेको छु, तपाईँले यो वायु के आकाश तत्त्वको कारणले तपाईँ कानसम्म पुगिरहेछ।
हुन्छ। हजुर।
अब तपाईँ के कारणले बाँचिरहनु भएको छ भन्दा तपाईँ सास फेरिरहनु भएको छ होइन। त्यो सास फेरिदिने को छ त शरीरभित्र? तपाईँले त थाहै छैन 24 घन्टा कतिचोटि सास फेरेँ भन्ने कुरो। अनि त्यो सास फेरिदिने उत्तर जस्तो मलाई देखिरहनु भएको छ, तपाईँको आँखाले देख्ने भए त मर्ने बेला आँखा हुन्छ त, हेरे भइगयो नि आँखा च्याती च्याती होइन।
हजुर।
आँखाले देख्ने होइन नि त।
होइन।
मान्छेले के भन्छ, अँध्यारोमा केले देख्छ भन्दा आँखाले देख्छ। आँखाले देख्छ त अँध्यारोमा? मान्छे अँध्यारोमा आँखाले किन देख्दैन? मान्छे उसलाई अर्को लाइटको सङ्गत चाहियो नि त।
हजुर।
मान्छे तपाईँले अहिले आँखाले मलाई देखेको कुरा चाहिँ मर्ने बेला वा मरेपछि किन देख्नुहुन्न? मान्छे तपाईँभित्र त्यस्तो ऊर्जा छ जसले देख्छ, सुन्छ, बुझ्छ।
हजुर। हजुर।
मैले बोलेको कुरो बुझिरहेछ भनेपछि त बुझ्ने चेतना छ नि त।
हजुर।
हामी त चेतना हौँ मात्र, त्यो चेतनाले शरीर छोडेपछि मऱ्यो भन्ने हो। मान्छे चेतना कहाँ जान्छ त भन्दा पञ्चतत्त्वमै जान्छ।
हजुर, त्यो ऊर्जालाई नै चेतना भन्नुभयो।
ऊर्जालाई पनि चेतना भन्नु, त्यो चेतना कहाँ जान्छ त भन्दा त्यो त यही प्रकृतिमा जान्छ।
हजुर।
त्यसैले पुनर्जन्म लिन्छ।
हजुर।
जसरी जस्तो कर्म संस्कारले।
किन पुनर्जन्म लिन्छ? मोक्ष भनेको कहाँ आउँछ? मोक्ष भन्ने कुरा चाहिँ कहाँ आउँछ?
अनि मोक्ष भने त सिद्ध, जस्तो पहिलो कुरो मोक्ष हुनको लागि चाहिँ पहिला आत्मदर्शन गर्नु पर्यो, आत्माको ज्ञान हुनु पर्यो।
हजुर। हजुर।
आत्माको ज्ञान गरेपछि निरन्तर पाप र पुण्यको थाहा,
आजकल सबैले नै आत्मज्ञान, अब म आत्मा हो, म आत्मा हो भनेर भन्छन्, त्यही हो आत्मज्ञान भनेको?
त्यो चाहिँ पसल चलाउनलाई एउटा एउटा पसल चलाएको हुन्छ। अनि जस्तो कस्तो हुन्छ भने गरिब भिखारीले रोडमा बसेर मेरो खुट्टो बिग्रिया छ, म कमाउन सक्दिनँ भनेर पीडा देखेर बेच्छ भने सुकिला मुकिला भिखारीले चाहिँ आलिसान बिल्डिङमा बसेर ज्ञान बेच्छन् के। त्यही भएर यो बेच्ने भिखारीहरू कुनै पनि रूपमा हुन्छन् भनेर भन्छ नि त शास्त्रले। त्यो अब एसीमा बसेर भिख माग्ने कि रोडमा बसेर भिख माग्ने भनेको आत्मज्ञानीहरूले त्यस्तो विधि भन्दैनन्, म आत्मज्ञानी हो भने भन्दैनन्।
हजुर। होइन, मैले यसमा अलिकति क्वेसन।
र आत्मज्ञानी भएको लक्षणबाट थाहा हुनुपर्छ, मुखले भन्नु पर्दैन। तपाईँ आत्मज्ञानी हो कि होइन भन्ने कुरो आत्मज्ञानी साधकले थाहा पाउँछ, अर्कोले त थाहा पाउँदैन नि त। आत्मज्ञानीले पहिले आफ्नो पाप र पुण्य हेर्न पर्यो। आत्माको जस्तो आत्मा भनेको तपाईँले मोबाइलको सिम कार्ड ठान्नुहोस् के, सिम कार्ड एक्टिभ भएपछि टावरसँग कनेक्सन हुन्छ, सिम कार्ड इनएक्टिभ भएपछि त्यो शरीर मर्छ, त्यो सेट त काम लाग्दैन नि।
ए हाँ, राम्रो लाग्दैन।
त्यस्तै शरीरको पनि आत्माले जब शरीर छोड्छ, सिम कार्ड नभइसकेपछि के हुन्छ, त्यो शरीर चाहिँ काम नलाग्ने सेट जस्तै हो क्या। अनि त्यो पहिले आत्मा दर्शन गर्नु पर्यो। आत्माले दर्शन गरेपछि तपाईँको जुनी जुनीमा पाप र पुण्यको थाहा हुन्छ, तपाईँले आफैले हेर्नुहुन्छ।
हजुर।
अनि पाप प्रायश्चित गर्नु पर्यो पहिला।
हजुर।
आत्मदर्शन गर्दै पाप सकिसकेका हुन्छ भन्ने होइन। अनि पाप प्रायश्चित गरेपछि तपाईँ सिद्ध हुनुहुन्छ। सिद्धि हुँदै गइसकेपछि त्यसका स्टेपहरू छन्, कुण्डलिनी पनि खुल्दै जान्छन्। त्योपछि सिद्धि भएर अन्तिममा तपाईँ 100% ईश्वरमा समर्पित भइसकेपछि मात्र मोक्ष हुने हो। मोक्ष भइसकेपछि ईश्वर स्वरूप हुनुभयो, जन्म पुनर्जन्मको मतलब भएन। सिद्ध मात्र हुनु र आत्मज्ञानी मात्र हुनु भने त फेरि पुनर्जन्ममा आउनुपर्छ, किनभने आफूले गरेको कर्म संस्कार चाहिँ प्रारब्ध बनेर बस्छ।
हजुर। हजुर।
प्रारब्ध तीन थरीका हुन्छन्, एउटा मन्द, एउटा मध्यम र अर्को तीव्र। मन्द भनेको चाहिँ मन्त्रसन्त्र पढेर, फिल गरेर, माफ मागेर, क्षमा मागेर, कहिलेकाहीँ पानी परे बेला यसो छाता ओढ्यो भने टाउको त भिज्दैन नि, पानी परे त सत्य हो, तर छाताले यसो रोकिदिन्छ नि, त्यो चाहिँ मन्द भयो।
सत्य हो। मन्द।
मध्यम भनेको चाहिँ कस्तो भने हात बाँचिने थियो, अलिकति चोट लाग्यो होइन, ठुलो दुर्घटना हुने थियो, तपाईँ रोगी मात्र भयो भने त्यो चाहिँ मध्यम भयो।
चोट लाग्यो।
तीव्र भनेको चाहिँ परिवर्तन गर्न सकिँदैन, जस्तो तपाईँ कुन गर्भमा जन्मिनुभयो बाबुआमा तपाईँले चेन्ज गर्न सक्नुहुन्न, र तपाईँको साँच्चै प्रेमिल सहयोगी ऊर्जा हो त्यो को हो, त्यो घटित हुने कुरा हो। जस्तो विवाह गरेका सबै मान्छेसँग प्रेम हुन्छ भन्ने हुँदैन, त्यहाँ माया मात्र हुन्छ। मैले यति गरेपछि तैँले यति गर्नुपर्छ भन्ने हुन्छ नि।
माया र प्रेम बीच फरक छ।
सम्बन्ध फरक छ, सम्बन्धका तिनवटा स्टेज हुन्छन्। फेरि यो अगाडि कुरो बिर्सेला यो अहिले भन्नुला भनेको आत्माको कुरो। अनि जस्तो अब मन पराउनु भनेको आकर्षण मात्र हो, माया गर्नु भनेको आकर्षण विकर्षण दुइटै हिसाब किताब हुन्छ त्यहाँ।
हिसाब किताब हुन्छ।
प्रेम गर्नु भनेको त समर्पण मात्र हो। भनेपछि त्यो समर्पणमा जाने खालको चित्त बनेर तपाईँ मोक्षको मार्गमा जानलाई त धेरै स्टेप बाँकी रहन्छ नि त।
हजुर।
अब बिचमा तपाईँले आत्मज्ञानी हो भनेर ठकठाक गरेर दुई चारजनालाई बेकुफ बनाएर चेला चपेटा बनाउनु भयो भने पनि झुटो कुरो गरेर मान्छेलाई भ्रम पारेको दोषको कारणले तपाईँ अगति पर्नुहुन्छ कि।
ए, गुरु नै पनि अगति पर्नुहुन्छ।
गुरु ल प्राय नर्क जाने नै गुरुहरू हो। जस्तो कलियुगमा त के भनेको छ भने विप्रा कुमार्गे गता निर्विजा पृथ्वी निरोषधि रसा निचा महता गता भूपाल निच धर्म कर्म रहित विप्रा कुमार्गे गता।
हजुर हजुर।
भूपाल भनेको निज शासक, निज धर्म कर्म नभन्छ, विप्रा कुमार बाहुनहरू चाहिँ कुमार्गमा लाग्छन् भन्छ के भविष्य पुराणले।
ए ए।
भनेको त्यो के हो भने यी सिक्वेन्सहरू चाहिँ अब हामीले एउटा कोर्स बनाएर एक कक्षादेखि नै बच्चाहरूलाई पढाउँदै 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 लगेर अभ्यास पनि गराउँदै, जस्तो अब यो अहिले मैले बोलेँ कसैले भिडियो हेरेर सुन्ला, एकछिन सुन्दा आनन्द आउला, तर त्यसले ज्ञान प्राप्त हुँदैन।
हजुर हजुर।
तपाईँले अभ्यासै गर्नुपर्छ र अभ्यास गर्ने भनेको योगै गर्ने हो, 5वटा योगमै अभ्यास गर्ने हो।
योगी।
जस्तो उदाहरणको लागि कर्मयोग, तपाईँ आँखा चिम्लेर बस्नु भएको छ, भरे भाडा तिर्नुपर्ने छ, भोलि त्यहाँ ऋण तिर्नुपर्ने छ, त्यहाँ सापट ल्याएको थियो, महिनाको कमाइले पुगेको छैन भनेर सोचेर बस्यो भने उसको ध्यान कसरी लाग्छ?
हजुर।
भनेपछि कर्मयोगले डिस्टर्ब गर्यो नि त।
ओहो।
पहिले म शिक्षाको पछि लाग्ने हो कि शक्तिको पछि लाग्ने हो कि स्रोतको पछि लाग्ने हो कि श्रमको पछि लाग्ने हो कि भन्ने कुरो त उसले जान्न पर्यो नि त। त्यो जानेपछि उसले आफ्नो चरित्र अनुसार कर्म गर्छ र त्यही कर्म अनुसार उसले रूपान्तरण पाउने हो।
हजुर।
अब कर्ममा ऊ सन्तुष्ट भइसकेपछि पो मलाई केही चिन्ता छैन भनेर बस्छ त।
हो।
भनेपछि अहिले धेरै मान्छेहरू सोचेर बस्नुलाई ध्यान गरे भन्छन् कि आँखा चिम्लेर सोचेर बस्छन्।
ए, सोचेर बस्ने।
सोच्ने भनेको चाहिँ फेरि बाहिरी कुरा मात्र सोच्ने होइन, मेरो नाकबाट श्वास आएको गएको छ कि छैन भनेर सोच्नु पनि त सोचेकै भयो नि।
हो।
मन र बुद्धि चिलेको के अरे मन र बुद्धि चलेको अवस्था त ध्यान होइन नि त। एउटा बिन्दुमा स्थिर रहने, मन र बुद्धिलाई लगेर स्थिर गर्ने हो नि। मन भनेको भक्ति कारक हुन्छ, बुद्धि भनेको ज्ञान कारक हुन्छ। भक्ति योग र ज्ञान योगको सङ्गत भएपछि मात्र जय सङ्गत हुन्छ।
हजुर
त्यो भक्ति योग र ज्ञान योग चाहिँ सङ्गत भइसकेपछि बल्ल ध्यान योग लाग्छ क्या।
हजुर
अनि ध्यानमा बसेका मान्छे पो निरन्तर बस्दै बस्दै समाधि हुँदै सिद्धितिर जाने हो त। त्यही भएर सिद्धि हुनु पनि पूर्ण धार्मिकता होइन।
हजुर हजुर।
हाम्रो लक्ष्य त मोक्ष हो नि त।
मोक्ष।
भनेको के अरे आत्मदर्शन गर्नु मात्र पूर्ण धार्मिकता होइन।
हजुर।
कसैले आत्मदर्शन गरेछ भने त ऊ सिद्धितिर ध्यान दिन्छ नि, कहाँ मान्छे जम्मा गरेर गफ दिएर बस्छ त। त्यो त पेसा व्यवसाय चलाए जस्तो होइन, कम्पनी चलाउनलाई सिद्ध हुनुपर्छ त। बेहोस मान्छेले नि कम्पनी चलाएर व्यापार गरेकै छ नि। भनेको भगवान्को नाममा कम्पनी चलाउने कि वस्तु प्रोडक्टको नाममा कम्पनी चलाउने? साबुन, एउटा साबुनको नाममा उद्योग खोल्नु र कृष्णको नाममा उद्योग खोल्नु उस्तै उस्तै बनाएर गर्ने, अनि मान्छेलाई भ्रम चाहिँ के भने भक्तियोगको कारणले ईश्वरको नाममा त्यस्तो सोच्न हुँदैन भन्ने पारेर गरिएको व्यापारलाई चाहिँ धर्म भनिँदैन।
हजुर हजुर। धर्म भन्दाखेरि गुरु एकदम जोडिनुहुन्छ। अघि हजुरले अगति पर्ने पनि गुरु हुनुहुन्छ भन्नुभयो। यो पूर्ण गुरु भनिन्छ नि, यो पूर्ण गुरु भनेको चाहिँ के हो? गुरु त चाहिन्छ भन्छ, गुरु शिष्य परम्परा बिना ज्ञान हुँदैन भन्छ।
अब यस्तो गुरु तपाईँले अगाडि पनि नचिन्न सक्नुहुन्छ
हामीले गुरु खोज्दै इन्डिया जाने कि नेपालमै हुनुहुन्छ? गुरु कस्तो रूपमा हुनुहुन्छ?
होइन। यो गुरु चाहिँ अमेरिका, इन्डिया, नेपाल भन्ने हिसाबले खोज्ने कुरै होइन।
हजुर।
यहाँ भुँडी ठुलो देखेर, सङ्गठन ठुलो देखेर, अनि फाइफुट्टी धेरै देखेर, भक्त धेरै देखेर। जस्तो भक्त त हेर्नु हाम्रो सामान्य कलाकारका पनि भक्त हुन्छन् क्या, भक्त जसका नि हुन्छन्, भक्त धेरै हुँदैमा गुरु हुँदैन।
हुन्छ।
अनि मेरो सुझाव चाहिँ गुरु चाहिँ नमान्नु। दुईवटा तरिका छ कि गुरु मान्ने, एउटा मानेर जान्ने, एउटा जानेर मान्ने। मैले चाहिँ मेरो आश्रममा के शिक्षा दिएको छु भने गुरु मान्ने कुरो संस्थागत हिसाबले, संरचनागत हिसाबले, नेतृत्वको हिसाबले मात्र मान्नु। तर जुन मोक्ष हुनेको लागि गुरु मान्ने कुरो चाहिँ तपाईँको ध्यानमै आएर दर्शन दिएर गाइड गरे भने त्यो गुरु आध्यात्मिक गुरु हो। अब कहिलेकाहीँ कानुन यस्तो छ, सल्लाह यस्तो गर्नु, भात यसरी खानु, छोराछोरीलाई यसो गर्नु भनेर यो पुर्खाले लेखिदिएका किताब भटभट्याएर गर्ने गुरु चाहिँ भौतिक रूपमा शिक्षक मात्र हो, उनलाई शिक्षककै रूपमा गुरु मान्नु।
हजुर।
अब मोक्षको लागि गुरु चाहियो भने चाहिँ तपाईँ पनि ध्यानमा बस्नुपर्छ र गुरु पनि ध्यानबाटै आउनुपर्छ, किन चेतना गुरु चेतनाबाटै आउनुपर्छ। यसै यत्रो मान्छेले दीक्षा ल्याएको छन् म पनि लिन्छु भनेर लिएका दीक्षाले कोही पनि मोक्ष हुँदैन। त्यही गुरु त मोक्ष हुन्छ हुँदैन थाहा छैन, अब तपाईँ चेलो कसरी हुन्छ भनेको त्यो कसो भने आध्यात्मिक कुरा चाहिँ घटित हुने कुरा हो, त्यो साधनामै हुनुपर्छ।
हजुर।
जस्तो मलाई कुनै शिष्य, म सिद्ध गुरु भएँ भने मैले शिष्यसँग साधनामै गफ गर्छु, बोलाएर अनि तिमी चाहिँ मेरो शिष्य बन भनिरहनु पर्दैन, त्यो वेबै मिलिहाल्छ नि। के अरे भेट्ने बित्तिकै देख्ने बित्तिकै एक किसिमको वेब आकर्षणै हुन्छ। अब भौतिक आकर्षणलाई माने हो कि स्पिरिचुअल आकर्षणलाई माने हो भन्ने कुरो चाहिँ स्वयं साधकले छुट्याउन जान्नु पर्यो। कहिलेकाहीँ के हुन्छ नि भौतिक रूपको आकर्षणलाई, जस्तो आश्रम यति ठुलो छ होइन, यत्र धेरै मान्छेले मन पराउँछन्, केही नभए त कहाँ मन परायो होला नि त, म त बिचरा पापी भएर पो नबुझ्या होला त, म बिस्तारै बुझ्छु नि भनेर मानिएका कुराहरूले धोकै हुने हो।
हजुर। भनेपछि गुरु घटित हुने विषय।
गुरु चेला पनि घटित हुने विषय हो क्या, घटित जसरी बाबुआमाको गर्व घटित हुने विषय हो नि, त्यसरी गुरु चेला पनि घटित हुने विषय हो।
हजुर। भनेपछि यो पढेर पिएचडी पोस्टडक गरेर मात्र भएन, यो गुरु चेला यो अध्यात्मको छुट्टै विषय छ
यो त अध्यात्म कसले कसलाई पढाउन सक्छ भने, अध्यात्मको नाममा कसैले क्लास लिन्छु भन्छ भने उसले पेसा चलाइरहेछ भन्ने बुझे हुन्छ।
है।
हजुर।
अध्यात्म त अनुभूति हुने कुरा हो, घटित हुने कुरा हो।
हजुर।
गौतम बुद्धलाई कसले पढायो?
यो कसरी कसरी यो घटित हुन्छ?
अभ्यास गर्ने, अभ्यास
अभ्यासबाट। यो संस्कार पूर्वजन्मको संस्कार हुन्छ कि
होइन। त्यो यस्तो क्या, पूर्वजन्मको संस्कार रहेनछ भने पनि यो जन्म गरेको अभ्यासको कारणले अर्को जुनीलाई त संस्कार बन्छ नि।
अर्को जन्मलाई भन्छ? हजुर।
भनेको जस्तो सुकै दुष्टले पनि आधा घन्टा 20 मिनट 30 मिनट चाहिँ म दुष्ट त भएँ, के गरी भएँ भनेर सोचेर मात्र बस्यो भने पनि उसको फाउन्डेसन चाहिँ बन्दै जान्छ
हजुर। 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 यो हजुरले अघि हामी सबैजना ऊर्जा हौँ भन्नुभएको थियो नि, त्यसमा यो राम र कृष्ण भन्ने चाहिँ कस्तो ऊर्जा रहेछन् त्यो समयमा होइन? त्यो समयमा जति बेला मिडिया पनि थिएन तैपनि यति ठुलो प्रभाव छ, यति ठुलो ज्ञान छोड्नु भएको छ, कस्तो ऊर्जा हुनुहुन्थ्यो उहाँहरू?
होइन। उहाँहरू त अब ईश्वरीय ऊर्जै भएर 10 अवतारमा राखियो होइन। उहाँ मात्र होइन, मत्स्य अवतारदेखि नै वामन अवतार, नरसिंह अवतार गर्दै गर्दै बुद्ध अवतारसम्म जाँदाखेरि त्यो चाहिँ कस्तो हुन्छ भने एउटा चाहिँ घोषित गरेर आउने, जस्तो हाम्रो वैष्णव परम्परा अनुसार चाहिँ रामकृष्ण बुद्धहरू चाहिँ घोषणा गरेर आए, जसले गर्दाखेरि ती अवतार भए।
उम्, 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 उम्,
कोही चाहिँ अघि पूर्वजन्मको कारणले, जस्तो पृथ्वीनारायण शाह पनि चान्चुने मान्छे होइन, किन सारा पृथ्वी चाहिँ विधर्मीहरूले कब्जा गरे बेलामा स्वधर्मबाटै निस्केको एउटा राजा जसले हामीलाई कहिले गुलाम हुन दिएनन् होइन, किनभने करोडौँ मान्छे हिन्दूहरू त गुलाम भयो नि त, 11 वर्ष 100 वर्ष चाहन्छन्, हामीलाई गुलाम हुन मात्र हुन दिएनन्, त्यहाँ गोरखनाथको आशीर्वाद भयो भन्ने कुराहरू सबै जोडिन्छ नि त।
उम्, उम्, भएन। उम्, उम्,
भनेको त्यस्ता सुप्रिम आत्माहरू चाहिँ हाम्रा कुल पितृ र देवताहरू खुसी हुँदाखेरि साह्रै धर्मभ्रष्ट भएर जेरै हुने भयो भने स्वयं माथिबाट पठाउँछन्।
उम्,
जस्तो यहाँ तिनवटा सभ्यता मान्नुहोस् के, एउटा असुर सभ्यता, राक्षस सभ्यता जसले अर्कालाई दुःख दिएर खुसी हुन्छ, एउटा मानव सभ्यता स्वार्थ अनुसार मात्र सम्बन्ध राख्छ, अर्को देव सभ्यता जसले दिन मात्र जानेको छ, त्यही भएर देवता भए।
उम्, उम्, हजुर।
हामीले देवतासँगै माग्छौँ नि त, जे माग्छौँ।
हो।
ईश्वर त तत्त्व मान्छेले बुझेको हुँदैन, देवता तत्त्व बुझे हुन्छ। अनि स्वर्गमा चाहिँ के हुन्छ भने कहिलेकाहीँ पृथ्वीमा वा सन्तुलन बिग्रिने भयो भने सुप्रिम आत्माहरू चाहिँ पुनर्जन्म लिएर आउने र ईश्वरीय अंश जस्तो विष्णुले पटक पटक अवतार लिने, पालनकर्ता भएको हुनाले विष्णु भगवान्ले अवतार लिएर सामाजिक सन्तुलन, धर्मको बिउ चाहिँ मासिन नदिने, त्यो किसिमको सुप्रिम ऊर्जाको रूपमा लिन्छौँ अवतारलाई हामीले।
उम्, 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 उम्। भनेपछि कृष्ण र राम चाहिँ ईश्वरीय ऊर्जा हुनुभयो, विष्णु, शङ्कर, शिव चाहिँ हजुर।
होइन, त्यो भन्नै परेन, सबै देवता त देवता भइहाले।
हजुर।
स्वर्गको 33 कोटी मान्नु न
कति देवता छन् होला है? 33 कोटी मान्ने, त्यसमा सबैभन्दा उच्चतम चाहिँ
होइन, सबैभन्दा ठुलो त ईश्वर भगवान ब्रह्म जसलाई भनिन्छ ईश्वर उहाँ भयो।
ब्रह्म। हजुर।
त्यो पछि तपाईँले अब के अरे नेगेटिभ पोजिटिभ प्रकृति र पुरुष भने जस्तो दुईवटा फ्याकल्टी मान्नु, दुई मान्नुहोस्, हामीले अर्धनारेश्वर पनि भन्छौँ नि कतिपय ठाउँमा, आदि स्त्री आदि पुरुष भने जस्तो, वा ईश्वर चाहिँ विराट चेतनाको रूपमा मान्नुहोस्, चेतना विस्तार भएपछि अरू उत्पत्ति हुँदै जाने हो नि त।
हजुर। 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 हजुर।
त्यसमा अब सृष्टिकर्ता ब्रह्मा, त्यहाँबाट विष्णु पालनकर्ता, महेश चाहिँ संहारकर्ता, सरस्वती लक्ष्मी पार्वती 3 भयो, 4 भयो, 5 भयो, त्यसरी गयो होइन।
हजुर। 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 उम्,
त्यो एउटा सृष्टि चक्र भयो।
उम्,
तर सतोगुणीहरूको चाहिँ स्वर्ग, रजोगुणीहरूको पृथ्वी, रगतबाटै हामी बन्छौँ होइन, अनि तमोगुणीहरूको चाहिँ नर्क भयो।
उम्, उम्, उम्। हामी रजोगुणी छौँ अहिले।
हामी रजोगुणी छौँ, हामी रगतबाटै बन्ने पनि भयौँ रजोगुणी।
हजुर।
अनि हामी कस्तो रजोगुणी कसरी हौँ भने हामीलाई मिठो चाहिन्छ, राम्रो चाहिन्छ र हार्न मन लाग्दैन, सकेसम्म हैसियत नभए पनि सम्मान चाहिन्छ होइन, आसक्ति हुन्छ नि त, सबैले इज्जत गरिदिनु अनेक छन् नि, भोग्न पनि हरेक जीवले भोग्न चाहन्छ नि त, त्यही भएर रजोगुणी जीव भयौँ, त्यही भएर यहाँ पृथ्वीमा जन्म्यौँ।
उम्, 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 हो, उम्, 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 उम्,
मान्छे अब देउता त जस्तो दिनेहरू देउता भए, स्वर्गको जनसङ्ख्यालाई तपाईँले देउता मान्नुहोस् क्या, त्यसो गरे पनि कन्फ्युजन हुँदैन।
हजुर। उम्।
अनि यहाँ देउता र भगवान्मा कन्फ्युज छ मान्छे, देउता भगवान् होइन, जस्तो देउता र भगवान् एउटै कुरा होइन, देउता अलग कुरा हो, भगवान् चाहिँ सर्वेसर्वा कुरा हो, ईश्वर भगवान् भनेको मूल कुरा हो।
अनि गुरुमा पनि कन्फ्युज होला। हजुर। ए हजुर। सर्वेसर्वा। हजुर। हजुर।
त्यही विराट ऊर्जा चाहिँ विकसित भएर सृष्टि चलेको।
हजुर।
जस्तो सुरुमा आकाश तत्त्व भयो, त्यहाँबाट शब्द निस्क्यो, त्यहाँबाट वायु तत्त्व भयो, त्यहाँबाट स्पर्श निस्क्यो, त्यहाँबाट अग्नि तत्त्व भयो, त्यहाँबाट रूप निस्क्यो, त्यहाँबाट जल तत्त्व भयो, त्यहाँबाट रस निस्क्यो, त्यहाँबाट पृथ्वी तत्त्व भयो, त्यसले गन्ध निस्क्यो, त्यही भएर पञ्चतत्त्वको विकास भएपछि यस्तो भयो भन्ने आउँछ नि सृष्टि विज्ञानमा।
उम्, उम्, हजुर। हजुर।
त्यो कुरो त्यसरी बुझ्नु पर्यो।
भनेपछि हामीले यो सनातन ज्ञान छ नि जुन अहिले हजुरले भनिरहनु भएको छ, यो त विशाल छ, यसलाई छोटकरीमा हामीलाई बुझाइरहनु भएको छ। यो ज्ञान बुझेन भने चाहिँ के हुन्छ?
बेहोसीमा जन्मेर बेहोसीमा मरिन्छ।
किन होसमा आउनुपर्छ हामी?
होसमा नहुँदाखेरि 84 लाख जुन योनि छ नि त्यसमा भड्किरहन्छ, भड्किरहन्छ।
हजुर। लड्किरहन्छ।
जस्तो कुकुर बिरालो मान्छे वनस्पति के के चलिरहने, बेहोसीमा के होइन्छ त्यो आफ्नो ऊर्जा अनुसारै रूपान्तरण भइरहन्छ।
अनि सबैजना समग्र सृष्टिकै ट्रेन्ड त्यतैतिर गयो भने के हुन्छ?
प्रलय।
के हुन्न, प्रलय हुन्छ, कलियुग सकिएपछि सत्ययुग आउँछ।
हजुर
यो चराचर जगतको पनि त आयु छ नि त, अनि यो पनि प्रलय हुन्छ।
हजुर हजुर
प्रलय भएपछि फेरि सतगुणीहरू जो सत्ययुगमा थिए उनीहरू फेरि आउँछन्।
हजुर हजुर
त्यो रोटेसन चलिरहन्छ, पापबाट पुण्य, पुण्यबाट पाप।
हजुर चलिरहन्छ।
त्यो चाहिँ हाम्रो कर्म संस्कारकै कारणले भइरहन्छ। फेरि तपाईँ हाम्रै कर्म संस्कारको कारणले जुन कर्म गर्छौँ त्यही संस्कार बनेर हाम्रो चित्तमा गएर बस्छ क्या।
हजुर हजुर हजुर। नेपाल चाहिँ देवभूमि भनिन्छ होइन, सायद हामी पनि देवताबाटै आएका होलाौँ, झर्या होलाौँ है। भनेपछि यो अब देवभूमिका हामी नेपालीहरू यसरी विदेशमा गएर उतै सेटल हुने, सन्तानहरू उतै पाउने, उतै हुर्काउन चाहने गर्दाखेरि चाहिँ एउटा विश्व समग्रको ऊर्जालाई चाहिँ कस्तो असर पर्यो होला है?
होइन, अहिले त अब पृथ्वी त किसिमले तमोगुणीहरूको कब्जामा छ।
हजुर
यिनकै कारणले ओजन तह प्वाल परिसक्यो, यिनकै कारणले हिमाल पग्लिसक्यो, यिनकै कारणले असङ्ख्य रोगहरू निम्तिसके।
हजुर।
अब यिनले व्यापार, अनि यो त हाम्रो लागि त यो विनाश हो, किनभने यो त बिहान जुरुको उठेको बेलुका सुत्ने बेलासम्म अप्राकृतिक कुरा बाहेक केही पनि छैन।
तर यसलाई त विकास भनिएको छ नि, विनाश।
अनि यिनीहरूले जे जे दिएँ भन्छन् नि, त्यो नदिँदा पनि हाम्रो वंश यहाँसम्म आइपुगेका थिए, यी चाहिने कुरा होइनन्।
हजुर।
त्यही भएर हामीले चाहिँ यहाँ ललितपुरको एक ठाउँमा सनातन बस्ती बनाउन खोजेका छौँ क्या।
हजुर
जहाँसुकै तीर्थस्थल जाँदाखेरि पनि कस्तो भने सनातन वैदिकहरूको जीवनशैली कस्तो त भनेको यिनीहरूले वैज्ञानिक भनाउँदाहरूले दिएका कुरा नहुँदा चाहिँ मान्छे बाँच्न सक्दैन त।
हजुर
हामी बाँचेर देखाउनलाई ढुङ्गा माटो काठकै प्रयोग गरेर हामीले जस्ता यो चाहिँ कसरी फरक हुन्छ भने त्यहाँ चाहिँ यो राज्यका कानुनभन्दा पनि धर्मको कानुन लागू हुन्छ।
हजुर हजुर हजुर। सनातन बस्तीको बारेमा भनिदिनु न, कसरी यो फरक हुन्छ? अहो।
खाने लाउने हिँड्ने डुल्ने बस्ने सूर्य सिद्धान्तमा प्राकृतिक हिसाबले हुन्छ।
हजुर
त्यहाँ खाने पनि हाम्रो दिनअनुसारका खाना हुन्छन्, स्वदेशी पोसाक हुन्छन्।
हजुर हजुर
अनि दिनचर्या हामीले 5वटा योगलाई 24 घन्टा बाँड्छौँ र 5वटा योगको अभ्यास गराउँछौँ र उनीहरूलाई अब एउटा अनुसन्धान केन्द्र जस्तो सनातनीहरूको जीवनशैली कस्तो हुन्छ त भनेर एउटा उदाहरण दिनलाई हामीले त्यो प्रयोग गर्दैछौँ।
हजुर हजुर हजुर
हामीले अलिकति जग्गा लिएर एक एक आनामा एउटा एउटा कुटी बनाएर बचेको ठाउँमा गार्डन सार्डन बनाएर हामी साधकहरू एउटा साधकहरूको बस्ती विकास गर्दैछौँ।
हजुर हजुर
यी लुगु लामाटारमा गर्न कोसिस गर्दैछौँ।
हजुर हजुर हजुर
पछि त्यो त देशभरि अन्त पनि जाला, तर अहिले सुरु चाहिँ यहाँबाट एउटा देखाउनु त पऱ्यो नि यसरी है, किन राज्य चलाउन दिने भएन नि यिनीहरूले, देशै चलाएर देखाउन पाइएन।
हजुर हजुर
कमसेकम एउटा टोल चाहिँ बनाएर यसरी हो नि त हामीले संसार चलाउन खोज्या भनेर देखाउन खोज्या भनेको संसार प्रलय भयो भने पनि मानव सभ्यता चाहिँ यसरी टिक्छ भनेर एउटा उदाहरण दिन खोज्या।
हजुर हजुर। यसमा जोडिनको लागि के गर्नुपर्छ होला?
यसमा जोडिन त हामीसँग सम्पर्क गर्ने, त्यहाँ भएको अब के अरे गुठीकै नाममा हुन्छ जग्गा, कुटी बनाउने, कुटी आफ्नो नाममा हुन्छ, बाँचुन्जेल त्यहाँ बसेर साधना गर्न पाइयो।
हजुर हजुर हजुर
पुनर्जन्म लिएर आए पनि पाइयो, सिद्ध भएर त्यहीँ आएर पुनर्जन्म लिने गरी पाइयो भने पनि पाइयो।
हजुर हजुर
त्यसरी बाँकी जीवन बिताउने, बुझेर बिताउने, जस्तो तडपेर बेहोसीमा कमसेकम नमर्ने, मर्दाखेरि चाहिँ पिर नहुने खालको चाहिँ बनाउँछौँ क्या हामीले।
हजुर।
पिरै गरेर जस्तो म मर्दाखेरि पिर गर्दिनँ।
कतिजनाको सङ्गठन होला, कतिजना हुनुहुन्छ?
हामी अहिले त्यहाँ कुटी बनाउनु त 10-15 जना भइसकेका छौँ, तर अब आउने आइतबार बैठक छ, त्यसले चाहिँ निर्धारण गरेर हामी जे होस् त्यहाँ अहिले सुरुमा हामीले 80 जनासम्म सक्छौँ भन्ने छ।
हजुर। हजुर हजुर। यसको फाइदाहरू के होलान्? एउटा
अनि यसले चाहिँ हामीलाई प्राकृतिक जीवनशैलीमा लान्छ, धार्मिक जीवनशैलीमा लान्छ।
हजुर।
कपोकल्पित, अन्धविश्वासी, रूढिवादी, सामाजिक बनोट मान्छेले बनाएको समाजमा होइन कि प्रकृतिले बनाएको समाजमा चाहिँ हामीलाई लान्छ।
एउटा रोल मोडलको रूपमा राख्न चाहनुहुन्छ। हजुर, हाम्रो संविधानले पनि सनातन धर्मलाई चाहिँ जोगाउनुपर्छ भनिरहेको बेलामा होइन, यो धर्म र राजनीतिको के सम्बन्ध छ?
धर्म भनेको व्यक्ति,
राज्यको त कुनै धर्म हुँदैन भन्छन् होइन, तर नेपाल कस्तो देश हो?
धर्म छाडा राज्य त, धर्म छाडा राज्य त हुँदै हुँदैन, त्यो अब नास्तिकहरूले गर्ने व्याख्या हो।
हजुर हजुर
धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव, सत्य, त्यो सत्यलाई राज गराउने नीति राजनीति, अनि त्यो सामाजिक व्यवस्थालाई परिचालन गर्ने अर्थनीति, सेवा गर्ने श्रम नीति, त्यसलाई ज्ञान दिने शिक्षा नीति भनेको धर्मका चारवटा नीति त हुन्, शिक्षा नीति, राजनीति, अर्थनीति र श्रम नीति।
हजुर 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 हजुर।
भनेको ज्ञानको पछि लाग्ने, शक्तिको पछि लाग्ने, स्रोतको पछि लाग्ने र श्रमको पछि लाग्ने, यो चार थरी बाहेक त मान्छे हुँदैन। मान्छे यही चार कुरालाई चाहिँ व्यवस्थापन गरेर हामीले सनातन बस्ती बनाउने भने हो होइन।
हजुर।
ठ्याक्कै त्यो वैदिक मोडललाई चाहिँ हाम्रो एउटा टोलमा एउटा कम्पाउन्डभित्र भए पनि लागू गरौँ, ठुलो नभए पनि पछि सिकेर पछि बढ्दै जाला, राज्यले गर्ला भने हो।
विस्तार होला।
त्यही भएर धर्म नमान्ने राजनीति हुनु भनेको चाहिँ पाप मान्ने भन्ने बुझिन्छ।
हजुर
जो मान्छे धार्मिक छैन त्यो त पापी छ नि त। अनि धर्मको नाममा राजनीति गर्नुहुन्न भने तपाईँले पापको नाममा राजनीति गर्नुहुन्छ भन्ने बुझिन्छ।
हजुर।
मान्छेले शब्दलाई गलत प्रयोग गर्छन् क्या।
ए
अनि अहिले भइरहेको, नेपालमा भइरहेको वा दुनियाँले भनिरहेको राजनीति चाहिँ राजनीति होइन, अराजनीतिलाई राजनीति भन्छन्। जस्तो एउटा कम्पनीमा कसैले चलखेल गर्यो, नराम्रो चलखेल गरे, ए राजनीति नगरे भन्छन् नि। राजनीति गर्ने भने त उत्कृष्ट राज गर्ने नीति, सबैको मन मस्तिष्कमा राज गर्ने नीतिलाई राजनीति भनिन्छ।
हजुर
काहीँ गलत काम हुन्छ भने त त्यो त कुनीति हो नि, खराब नीति हो नि, अराजनीति हो नि त।
हजुर हजुर
अराजनीति नगर भन्नुपर्नेमा राजनीति नगर भन्छ क्या मान्छेले, भनेको शब्दको दुरुपयोग गरेर भाष्य परिवर्तन भयो।
हजुर हजुर।
त्यही भएर धर्म बिनाको राजनीति चाहिँ त्यो असुर समाज हो, नास्तिक समाज हो, जसले मानवीय मूल्य मान्यतालाई सम्बोधन गर्दैन।
हजुर। अहिले अब धेरै मुस्किल पछाडि अब एउटा काममा अगाडि बढिरहेको सरकार आएको छ होइन। अब सबैको अपेक्षा पुरा गर्न नसक्ला, त्यो आफ्नो ठाउँमा होला, तैपनि अब उनीहरूले काम गरिरहेको हिसाबमा चाहिँ केही सुझाव सल्लाह दिन चाहनुहुन्छ हजुर?
कसरी काम गर्ने? जस्तो उनीहरू काम गरेको अनुभव भएका मान्छे पनि होइनन्, अनुभव भएका मान्छेहरूले त हारेका छन् होइन। उनीहरू त भर्खर कोही बेरोजगार छन्, कोही एनजिओले पालिरहेको छ, कोही विदेश घुमेर आएछन्, कोही के गरेका छन्। एक किसिमले असफल फ्रस्ट्रेसन पुस्ताहरूको चाहिँ अहिले गठबन्धन बनेको छ। जस्तो तपाईँ के बुझ्नु भने उहाँहरू जुन शिक्षा पद्धतिमा यो 20-30 वर्ष हुर्किनु भयो नि, त्यो शिक्षा पद्धतिले नै नेपाली
तर अब सुध्रिन्छु, अब यो त्यो दिशातिर जान्छु भन्न त पाइयो नि।
सभ्यताभन्दा टाढा सिकाउने को छ र?
हजुरहरू हुनुहुन्छ।
सिकाउने को छ? एमएससीका एमएस्टरहरूको सल्लाहमा हिँड्ने अनिखेर त्यो सिक्छ भनेर मानिन्छ। हामीसँग त सिकेकै छैनन् नि, हामीलाई त भेट्दैनन्, बुझ्दैनन्, सुन्दैनन्, हामीले लेखाएको कुरो पढ्दैनन् होइन। त्यही भएर त्यो आशा तपाईँले राख्नु त हामी धार्मिक मान्छेले जहिले आशा राख्छौँ। यो पनि नेपालीहरूको कुनै न कुनै कुकर्मकै फल हो। किन अयोग्य मान्छेहरू शासक हुनु भनेको त्यो हाम्रै कुकर्मको फल त हो नि।
हजुर।
हामीले घरिघरि भोट हालेर 7 सालदेखि नेपाली जनताले भोट हालिरहेको छ, हरेकचोटि भोट हाले मान्छेसँग असन्तुष्ट हुन्छ मान्छे। नेपाली जनतालाई नै मलाई कस्तो शासक चाहियो भन्ने थाहा छैन के। राजा पनि भएन, काङ्ग्रेस पनि भएन, कम्युनिस्ट पनि भएन, यो पनि भएन। अब बालेन त झन् प्रधानमन्त्री भएकै दिनदेखि मुर्दाबाद नारा लाउँदै हिँडेका छन्, कहिले एमाले लाउँछ, कहिले सुकुम्बासीले लाउँछ, कहिले कसले लाउँछ भनेको जुन यो असन्तुष्ट छ नि, यो असन्तुष्ट पक्षहरूले चाहिँ के बुझ्नु पर्यो भने नेपाली मूल्य मान्यता र सभ्यताको अध्ययन गर्नु पर्यो र सार्वजनिक रूपमै त्यस्ता सम्भाव्यता ठाउँहरूलाई बोलाउनु पर्यो। र सबैभन्दा ठुलो कुरो के हो भने भएको कानुनलाई निर्मम हिसाबले प्रयोग गर्नु चाहिँ प्रगति होइन।
हजुर।
प्राकृतिक कानुन सबैभन्दा ठुलो कुरा हो। मान्छेले बनाएको एउटा 72 सालको धर्मछाडा संविधानलाई जबरजस्ती लागू कसैले गर्दैमा त्यो समाज बन्छ भन्ने कुरो कसैले आश गरेछ भने त्यो भ्रम मात्र हो। अहिले भएको के अरे भने भएको कानुनलाई निर्मम हिसाबले प्रयोग गर्न खोजिया मात्र देखिन्छ।
हजुर।
इनोभेटिभ जस्तो यति हजार मान्छेलाई रोजीरोटीलाई यो उद्योग खोलेर भनेर सुनिँदैन होइन। अब राज्यकै ढुकुटीबाट कसरी भोलि परिचालन हुन्छ, भर्खर भर्खर भने सरकार छ, 1-1.5 वर्षपछि फेरि हामीले यसलाई समीक्षा गर्न सक्छौँ।
हजुर।
तर मुख्य कुरो के भने नेपाली जनतालाई शिक्षित मान्छेले अनुसन्धान गर्न पाउनु पर्यो, पद चाहने मान्छेहरूले पदमा बसेर सेवा गर्न पाउनु पर्यो, स्रोत परिचालन गर्नु पर्यो, देशको ऋण तिर्नु पर्यो।
हजुर।
घरिघरि ऋण लिने होइन, यहाँ त ऋण लिएरै सत्ता टिकाइन्छ हरेक वर्ष। बजेट बनाउँदा पनि ऋण लिइन्छ, तलब खुवाउँदा पनि जे गर्दा पनि ऋण लिइन्छ। ऋण लिएर देश चलाउने होइन, आफ्नो कमाइले देश चलाउनु पर्यो। र हाम्रा नेपाली दाजुभाइहरू विदेशीको नोकर हुने होइन, स्वदेशमै रोजीरोटी पाउनु पर्यो, रोजगार पाउनु पर्यो र नेपालमै काम गरेर नेपाली शासकले त के प्लान गर्नु पर्यो भने अमेरिकाको मान्छेले चाहिँ महिनाको 3 लाख रुपियाँ कमाउने भयो हुनाले ऊ यहाँ 50 लाख खर्च गरेर अमेरिका जान तयार छ भने महिनाको 3 लाख नेपाल सरकारले कमाइ हुने बाटाहरू बनाइदिनु पर्यो।
हजुर।
त्यो बाटो नबनाएसम्मका सरकारहरूलाई प्रशंसा गर्न थाल्यौँ भने हामीलाई पनि पाप लाग्छ।
है। हजुर, त्यो एउटा महत्त्वपूर्ण उयो भयो। अनि फेरि मैले पुरानै दिशामा लान चाहेँ हजुरलाई, धर्म जोगाउन किन जरुरी छ?
अनि धर्म जोगाउनु भएन भने तपाईँ मान्छे हुनुहुन्न, राक्षस हुनुहुन्छ।
हजुर।
जब नियम अनुशासन र सत्यको पछि नि तपाईँ लाग्नुहुन्न, तपाईँ त मनमौजी भइहाल्नुहुन्छ नि।
हजुर।
मनमा लागेको खानुहुन्छ, मनमा लागेको गर्नुहुन्छ, मनमा लागेको बस्नुहुन्छ।
अहिले त मनमा लागेको पनि गर्न नपाइने, यो त मेरो अधिकार हो भनिन्छ नि।
त्यो त त्यही हो, मनमुखी भनेकै त्यही हो। त्यो अधिकार भने कर्तव्य बिनाको अधिकार त असुरपन हो नि त।
मनमुखी। हजुर।
आफ्नो कर्तव्य के हो त? आफू जन्मेर यो देशलाई दिने, यो समाजलाई दिने, आफ्नो परिवारलाई दिने के हो चाहिँ थाहा छैन। मलाई यो पुगेन र त्यो पुगेन भनेको छ। जतिसुकै पुग्ने मान्छे पनि मर्छ भन्ने कुरो बिर्सिया छ। राजा पनि मर्छ, गुरु पनि मर्छ, व्यापारी पनि मर्छ, धनी मान्छे पनि मर्छ, गरिब मान्छे पनि मर्छ भनेपछि हामी त केही समयको लागि पृथ्वीमा आएका कलाकार मात्र हौँ।
हजुर।
त्यो पनि प्राकृतिक हिसाबले नगरेर होसमा गएर म कुन तत्त्वको कारणले मान्छे भएर जन्मेँ, कुन तत्त्वले मलाई चाहिँ यस्तो बनायो, कुन तत्त्वको कारणले म यस्तो छु, मेरो स्वभाव कसरी यस्तो हो भन्ने कुरो बुझ्नुपर्छ। जस्तो सोच त्यस्तै विचार, जस्तो विचार त्यस्तै बोली, जस्तो बोली त्यस्तै कर्म, जस्तो कर्म त्यस्तै चरित्र, जस्तो चरित्र त्यस्तै सङ्गत, जस्तो सङ्गत त्यस्तै आदत, जस्तो आदत त्यस्तै चित्त, जस्तो चित्त त्यस्तै भाग्य, जस्तो भाग्य त्यस्तै सोच, जस्तो सोच त्यस्तै विचार। यो जीवनचक्र हो।
हजुर।
यो जीवनचक्रको बारेमा नबुझिकन बेहोसीमा जन्मेर बेहोसीमा मर्छु भन्नुहुन्छ भने तपाईँलाई त्यो अधिकार छ, किनभने तपाईँ जन्मिसक्नु भएको छ होइन, आफैले भोग्ने हो।
हजुर। हजुर।
जुनसुकै जीवमा तपाईँले रूपान्तरण भएर निस्के पनि भोग्ने आफैले हो।
हजुर। अनि नेपालमा बस्नु एउटा भाग्यमानीको हो कि बाहिर जानु, विदेश गएर त्यहाँ एउटा सेटल हुनु भाग्यमानीको निशानी हो हजुर?
त्यसमा हाम्रो आश्रम व्यवस्थापन छ। जस्तो वैदिकहरूले के भन्छ भने पहिलो कुरो 25 वर्षसम्म ज्ञान गुण लिनलाई तपाईँ जहाँसुकै जान पाउनुभयो पढ्नलाई, व्रतबन्ध गरेपछि पढ्न जाने र पढेर ज्ञान गुण लिएर तपाईँ जहाँसुकै जुनसुकै देशमा गएर बस्न पाउनुभयो।
हजुर।
25 वर्षमा आएर तपाईँले विवाह गर्नु पर्यो आफ्नो वंश जोगाइराख्नलाई।
हजुर। हजुर। हजुर।
तपाईँले वंश किन जोगाउनु पऱ्यो भने तपाईँका कुल र पितृले चाहिँ तपाईँले वंश चलाइदिनु भएन भने उनीहरू अतृप्त भएर अगति पर्न सक्छन्।
ए।
उनीहरूको तृप्तिको लागि र उनीहरूले पुनर्जन्म लिएर आउने हाँगो बचाइदिनको लागि पनि तपाईँले सन्तान जन्माइदिनुपर्छ गृहस्थहरूले।
ए हजुर।
कि त 25 वर्षमा तपाईँ सिधै सन्यासमा जानुहोस्, गृहस्थमा नछिर्नुहोस्। होइन तपाईँ गृहस्थमा छिर्नुहुन्छ भने सन्तान जन्माइदिनु पर्यो, ताकि हजुरबाउ बुढा हजुरबाउ आफ्नो कुल पितृका चित्त पुरा नभएका असन्तुष्टि कुराहरू चाहिँ भोग्नलाई उनीहरू फेरि आउँछन्। त्यही भएर त्यो बिउ जोगाइदिइराख्नुपर्छ, डिएनए जोगाइदिइराख्नुपर्छ क्या, त्यो भयो।
ए।
अनि अब तपाईँ गृहस्थमा गइसकेपछि 25 वर्षभन्दा बढी बस्ने लोभ गर्न भएन। अब तपाईँले बच्चा बच्ची पाउनुहुन्छ, बच्चा बच्ची 25 वर्षका भएपछि जुन बिहे गरेपछि चुल्ठा जुदाउने, मानापाथी गर्ने अनि सासूलाई चाहिँ चाबी बुहारीलाई दिने हुन्छ नि पहिलो दिन, त्यो भनेको चाहिँ घर व्यवहार मैले अब गृहस्थ आश्रम चाहिँ तिमीलाई जिम्मा लाएँ है भनेर बाबुआमाले जिम्मा लाएर बिहे गरेको 2-4 दिनभित्र घर छोडेर हिँड्न पऱ्यो वानप्रस्थमा।
हजुर। हो हो हो।
अब वानप्रस्थमा तपाईँ फेरि विश्व घुम्न पाउनुहुन्छ।
हजुर।
अनि वानप्रस्थमा सबै विश्व घुमेर तपाईँले ज्ञान पाइसकेपछि यो दुनियाँमा त केही पनि रहन्छ, राजादेखि रङ्कसम्म सबै खाली हात आएर खाली हात जाने रहेछन्।
ए। हजुर। हजुर।
मान्छे जुन ईश्वर तत्त्व छ म त्यसलाई अब खोज्छु भनेर अनि साधना बस्ने हो।
हजुर।
इन्द्रियका सबै भोगहरू सकिसकेपछि अब बाहिर केही लगाव हुँदैन नि त, आँखा चिम्लेर बस्ने, अमेरिका एकचोटि जानै नपारिकन जोगी भइयो के गर्ने भनेर बसेर त भएन। मान्छे त्यहाँ जानु नि केही ठुलो कुरो होइन भन्ने चित्तमा हुनु पर्यो।
हुनु पर्यो।
संसारमा कुनै त्यस्तो आसक्ति हुनु भएन।
हजुर।
त्यो आसक्ति छोडेर तपाईँ बसेर अनि ब्रह्ममा गएर लीन हुने हो हाम्रो परम्परा भनेको।
हजुर।
हरेक मान्छे हाम्रो के बुझाइ छ भने आश्रम बस्ने मात्र सन्यासी हुने हो, हामी त सन्यासी हुनु पर्दैन भनेर जुन गृहस्थहरू बसिरहनु भएको छ नि, उहाँहरू अहिले त्यो नाति हेर्ने नाममा, सम्पत्ति भोग गर्ने नाममा, विभिन्न नाममा चाहिँ घर नछोडी बस्नु भएको छ नि, त्यहीँ घर झगडा छ।
हजुर। हो।
किनभने जस्तो बिहे गर्ने बित्तिकै सासूले घर छोडिदिए भए कहिलेकाहीँ भेट हुने सासूसँग कहिले झगडा पर्छ त, उल्टो खर्च दिएर पठाउँथे नि, कस्तो झन्झटमुक्त भइयो भनेर छोराबुहारीले राम्रो खर्च दिएर पठाउँथे।
पर्दैन थियो। हो। हो।
त्यो प्लानिङै छैन।
हजुर।
हामीले आश्रमबाट चाहिँ त्यो स्कुलिङ गरिरहेछौँ।
ए हजुर।
भनेको वानप्रस्थ हिँड्नु भनेको चाहिँ आश्रमहरूमा जाने, ज्ञानगुण लिने, कहाँ कहाँ मन लागेको छ, के के छ त्यो सक्ने हो।
हजुर। सक्ने।
त्यसको लागि कमाउँदाखेरि अहिले पनि पैसा बाँड्न पर्यो, एउटा वानप्रस्थको लागि खर्च छुट्याउनु पर्यो, एउटा छोराबुहारी श्री सम्पत्तिको लागि छुट्याउनु पर्यो।
हजुर। हजुर। हजुर।
र आफ्नो सम्पत्ति घुम्दा जस्तो 25-20 वर्ष घुम्दाखेरि कति खर्च लाग्छ त्यो खर्च छुट्याएर हिँड्नु पर्यो नि त। त्यो योजना सहितको हाम्रो वर्ण आश्रम चाहिँ पहिला ब्रह्मचर्य, त्यहाँबाट गृहस्थ, त्यहाँबाट वानप्रस्थ, त्यहाँबाट सन्यास, अन्तिममा सन्यास हरेक मान्छेले लिनु पर्यो।
हजुर। हजुर। हजुर।
त्यसो गऱ्यो भने चाहिँ के हुन्छ भने आफ्नो क्रिया आफै गरेर आफैले सन्यास लिएर गइसकेपछि चाहिँ उसले चाहिँ पुनर्जन्मका विभिन्न चक्करहरूमा पर्न पर्दैन।
हजुर। कुल पितृ चाहिँ हुन्छन् उहाँहरू, उहाँ पितृमा चाहिँ जोडिनुहुन्छ त्यसरी मरे पनि के माथि गइयो
होइन, कुलपितृभन्दा नि माथि गइगयो त्यो सन्यास स्वरूपमा गएपछि उता ब्रह्मचिन्तनमा जानु पर्यो। अब ब्रह्मचिन्तनमा गएन, उसको चित्त त्यस्तो बनेन भने चाहिँ फेरि परम्परा श्राद्ध गर्ने, क्रिया गर्ने, छोराछोरीले गर्ने छँदैछ।
ब्रह्मचिन्तनमा जानु। हजुर। यो श्राद्ध गरिन्छ नि, यदि हाम्रो पितृ चाहिँ मोक्षमा गइसक्नु भएको छ भने त्यो श्राद्ध कसले लिन्छ? त्यो ऊर्जा हामीले जुन दिन्छ।
होइन, सुरुमै पितृलोकमा जाने बित्तिकै मोक्ष हुँदैन त, अहिले मैले भने नि स्वर्गमा हुनु पनि मोक्ष होइन क्या, होइन।
हजुर। होइन।
जहाँ छ, जस्तो उदाहरणको लागि के हुन्छ भने यदि कुनै छोराछोरीले क्रिया गरिदिँदैनन् भने
हजुर। हजुर।
मर्ने बेलामा बुवाले कुकुरलाई सम्झे, घरमा पालेको प्यारो कुकुर थियो, कुकुर सम्झे, उनी कुकुर भएर जन्मिए। जस्तो जड भरतको कथा सुन्नु भएको छ नि, त्यो मृग पाल्दा पाल्दै मृग भएर जन्मिन्छ नि, हो त्यसै गरी कुकुर भएर जन्मिए।
हो हो हो, मृग भएर जन्मिने, मृगै भएर जन्मिने। हजुर।
अनि छोरा बुहारीले चाहिँ श्राद्ध गर्दैनन् भने त्यो कुकुर गल्लीको कुकुर मान्छेले लात्तै लात्ताले हान्ने, एक छाक खाना पनि दुःख पाउने कुकुर हुन्छ।
हजुर। हजुर।
तर छोरा बुहारीले बाबुबाजेको नाममा चाहिने सम्पूर्ण यथेष्ट कुराहरू दान गरेर उनीहरूलाई दिए भने वा उनीहरूको नाममा चाहिँ त्यो अनुष्ठानहरू गर्नुपर्ने गरिदिए भने त्यो एसीवाला कोठामा सुत्ने खालको कुकुर हुन्छ, होइन। मालिक मालिकनी चाहिँ जसले पाल्छ उनीहरूकै सुत्ने कुकुर हुन्छ।
है, यो कुरा कहाँ लेख्या होला गुरु?
यो भविष्य पुराणबाट पनि बुझ्न सकिन्छ, गरुड पुराणबाट पनि बुझ्न सकिन्छ, होइन।
हाम्रो पुराणहरूमै छन् है यी कुराहरू।
यी कुराहरू बुझिहालिन्छ नि।
हजुर।
जस्तो त्यो जस्तो यस्तो यस्तो हुन्छ भनेर सङ्केत त दिएका हुन्छन् नि, गरुड पुराणले पनि भन्छ नि त पुनर्जन्मको बारेमा।
हजुर। हजुर।
धेरै ठाउँमा धेरै कथाहरू छन्, त्यस्ता साहित्यहरू पाइहाल्छन्। अनि इनर्जीको रूपान्तरणकै हिसाबले पनि तपाईँको चित्तअनुसार पुनर्जन्म हुने त गीतैले भन्छ, जीवले चिताएको चित्तअनुसार पुनर्जन्म हुन्छ गीताले नि भन्छ।
हो।
भनेको त्यस्ता शास्त्र धेरै छन्, गुरुसँग बसेर नि सिक्न पाइयो, होइन।
हजुर। हजुर।
अनि जस्तो तपाईँले आफ्नो कुलपितृलाई दिनुपर्ने कुरो गर्नु भएन भने एक त कुलपितृ रिसाउँदा तपाईँको अनिष्ट सुरु हुन्छ, जस्तो छोरा कसैको कसैको वंशै नाश हुन्छ नि, कुलपितृ नरिसाइकन वंश नाश हुँदैन, किन उनीहरूले त्यो जन्मिनै चाहँदैनन् क्या त्यो हाँगोमा,
हजुर। हजुर। हो। ए। ए, भनेपछि आफू जन्मिन चाहने भएर उनीहरूले जोगाइराख्ने हो नि।
जन्माउन जोगाएर लिएर जाने हो, होइन। त्यो जन्मिनै आत्मै नआइदिएपछि गर्वै बस्दैन नि, कसै कसैको शरीरै त्यस्तो जन्मिदिन्छ।
हजुर।
त्यो भएर श्राप दिँदा पनि त के अरे तेरा चाहिँ सन्तान नहुन् भनेर श्राप्ने कारण त्यो हो।
वंश।
भनेको यो सम्पूर्ण कुरा चैतन्य छ, चराचर जगत।
हजुर
हामी चाहिँ मूढ छौँ, मूर्ख छौँ, घमण्डी छौँ।
हजुर
हामीले चेतनालाई चाहिँ घमण्ड, मन बुद्धि चित्त अहङ्कारले छोपेर राखेका छौँ।
हजुर हजुर
बिचमा योगमाया छ। मन बुद्धि चित्त अहङ्कारलाई सिद्ध गरेर तपाईँले योगमायाको जालो तोडेपछि मात्र आत्मदर्शन हुन्छ।
हजुर
भनेपछि त्यो आत्मदर्शन नगरिकन मर्नु भनेको अगति पर्नु हो, गतिलो नहुनु हो, पुनर्जन्म फेरि आउनु हो। पुनर्जन्म आउनुपर्ने भावनाले छोरा नातिलाई संस्कार सिकाइएन भने दुःख कसले पाउनु हो? आफैले पाउनु हो।
हजुर। अनि आत्मदर्शनमा जानु चाहिँ मान्छे भएपछि स्वधर्म हो
मान्छे भएर आत्मदर्शनमा गएन भने त कुकुर बिरालो र मान्छेमा के फरक पर्यो?
है।
जस्तो म बाँचिरहेको छु, म के तत्त्वको कारणले बाँचिरहेको छु भनेर नि सोच्दैन भने त्यो त मानवै भएन नि। सर्वोत्कृष्ट प्राणी त्यसलाई किन भन्ने?
हजुर
त्यसलाई त अरू जनावर जस्तै खाना र बाँच्न भोग्नलाई जन्मेको जनावर भने भइगयो नि।
हजुर। त्यही त, यो यति ठुलो विज्ञान हाम्रो जीवनशैलीमा नेपाली परम्परामा लुकिरहेको छ। यो सायदै अरू कुनै धर्महरूमा भनिन्छ होइन। यति क्रिम कुरा यहाँ हुँदाहुँदै पनि हामी हाम्रो अहिले भविष्यको खोजीमा बाहिर गइराख्नु भएको छ युवाहरू, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो उहाँहरूलाई त बिचरा के दोष छ र, होइन? उहाँका गुरु त्यस्तै भए, बाबुआमा त्यस्तै भए, सरकार त्यस्तै भयो। अनि के अरे गरेउ पाप गरेउ पाप रोज्यौ स्वर्ग, बुझेनौ कर्मको गति, हर्रोका बोट रोपेका छौ, के खाएर खान पाउँथ्यौ कागती भन्ने उहाँहरूलाई।
दोष त छैन, तर एउटा मान्छे भएपछि जिम्मेवारी होला नि।
उहाँहरूले यस्तो क्या, हाम्रो नेपाली समाजको कस्तो भने आफ्नै घरकी आमा मन परेन भने छिमेकीकै आमालाई आमा भन्न त मिल्दैन नि।
मिल्दैन
आफ्नो देशलाई अमेरिकाभन्दा राम्रो बनाउनु न।
हो नि।
अमेरिका गुलामी गरेर तपाईँ हामीलाई पढाउनुहुन्छ भने त त्यो त स्वीकार्य हुँदैन नि त। स्वाभिमानी नेपाली भनेको के हो भनेको त्यहाँ गएर तपाईँले स्वाभिमान राख्न पाउनुभयो, आश्रम खोल्नुहोस्, गुरु बनेर बस्नुहोस् न, योगी बन्नुहोस्, हामी सिकाउँछौँ त, अनलाइनै सिक्नुहोस् न। तपाईँ जहाँ अरब देशमा बसेर नि योग सिकाउनुहोस् न, सिक्नुहोस् न। अनलाइन अहिले त कक्षाहरू चलिहाल्छ, प्रविधिको युग छ। त्यो पश्चिमाहरूले पैसा कमाउन निकालेको प्रविधिलाई नै युज गरेर हामीले ज्ञानमय बनाउन एउटा एउटा आश्रम खोलेर बसे भइगयो नि। संसारभरि 2 करोड नेपाली गुरु बनेर जान मिल्छ भने किन उनीहरूको पछि लग्गु भएर जाने? अनि अर्को कुरो, के चाहिँ भोग्नुहुन्छ त, के चाहिँ खानुहुन्छ त? खाँदा नि कति वर्ष खानुहुन्छ तपाईँ? टोटल बाँच्ने 70 वर्ष मानौँ, 70 वर्ष 35 वर्ष सुत्या के हिसाब गर्नु? बाँकी 35 वर्ष गफ गरेको, टोइलेट गएको, मुख धोएको, नुहाएको अनि घुम्न गएको, के के गऱ्यो भने 17 वर्ष गइगयो। बाँकी 17 वर्ष काम गर्ने भने कति गइसक्यो। अब कति नै समय छ र के चाहिँ भोग्नुहुन्छ? त्यस्ता घर यो पृथ्वीमा कतिले बनाए, कति गए, कति दरबार आए गए, कति राजा महाराजाको त इतिहास मतलब छैन भने तपाईँ को हो यो धरतीमा? यो पृथ्वीमा 8 अरब मान्छेमध्येको एउटा मान्छे कति धेरै महत्त्वाकांक्षा पालेर बस्या क्या। बरु अन्तिम सत्य कता हो त्यो खोज्नु नि, होइन?
हजुर।
आफ्नो देश छोड्या छ, समाज छोड्या छ, स्वाभिमान छोड्या छ। विदेशी हामीसँग सिक्न आउन् न, हामी किन तिनीहरूका पछि लाग्नु पर्यो र?
हो।
अनि अहिले अमेरिका भने पनि युरोप भने पनि सबैभन्दा बढी डिप्रेसन त्यहाँ छ, सबैभन्दा बढी फ्रस्ट्रेसन त्यहाँ छ, आत्महत्याको दर त्यहाँ छ, सामान्य रुगाखोकी जस्तो कोरोनाले सबैभन्दा बढी मान्छे त्यहाँ मर्छन्, त्यहाँ पुरै यान्त्रिक लाइफ छ, प्राकृतिक जीवनशैली छैन भनेर उनीहरू अर्ग्यानिक लाइफमा फर्किसके। सारा विश्वलाई युरिया हाल्न पहिले सिकाए, पृथ्वी सबै बिगार्दै माटो, अब उनीहरू आफै अर्ग्यानिक बन्दैछ।
हो।
उनीहरू जे गर्दा पनि व्यापार गरिरहेछन्। हिजो युरिया बेचेर व्यापार गरे, अब अहिले फेरि अर्ग्यानिक मुभमेन्ट ल्याएर व्यापार गरिरहेछन्।
हो।
हामी चाहिँ उनीहरूको चेसको गोटी जस्तो उनीहरूको योजनामा हामी घुमिरहेछौँ।
हजुर।
नेपालमा बसेर साग र भात खानलाई गाह्रो मान्ने, त्यहाँ गएर बर्गरै खाँदा चाहिँ कुन चाहिँ चन्द्रमामा घर बनाउनु भयो त तपाईँले? फकटिया मनको रोग हो क्या यो। यही देशमा बसेर करोडपति भएका पनि त छन् नि, यही देशमा बसेर नाम कमाएका पनि त छन् नि।
छन् नि, छन् नि।
यहाँ गतिला मान्छे नबस्दा कारणले लन्जु फन्जुमा सांसद मन्त्री भइसके, आफूभन्दा कमजोर मान्छेले देश चलाउन थालिसके, जबकि तिनीहरूको एउटा एनजिओ एउटा पसल चलाउने हैसियत होइन, देशका शासक भइसके।
हजुर
भनेपछि अब हामीले आँट गऱ्यौँ भने हामीलाई भोटै हाल्दैन जनताले, मान्छे जनतै धर्म छाडा भइसक्यो।
हजुर
धर्म नमान्ने दललाई लाजै नमानिकन भोट हाल्छ, धर्मनिरपेक्ष भन्ने गर्व गर्छ।
हजुर
भनेपछि यसरी आफ्नो समाज बिग्रिँदा त तपाईँको अस्तित्व सक्यो त। अनि अस्तित्वै सकेर बाँच्ने हो भने त बाँच्नु पनि किन त पऱ्यो त फेरि दुःख गरी गरी मरे भइगयो नि।
हजुर। हजुर
अस्तित्वै सकेर मान्छे बाँच्नु पर्ने केही जरुरी छैन नि। 8 अरब मान्छे कति मरेका छन्, कति जन्मेका छन्, कसलाई मतलब छ र?
हजुर।
तपाईँलाई कसले खोज्छ र भने क्या?
हजुर।
तपाईँ चाहिँ बाँचिरहनुहोस् है 200 वर्ष भनेर कसैले बचाइदिनेवाला छैन। भनेपछि तपाईँले आफूले आफूलाई बेहोसीमा राखेर जुन भोग गर्दै हुनुहुन्छ यो वा त्यो नाममा, त्यो चाहिँ दुर्भाग्यपूर्ण हो। हामीले हाम्रै देशमा रोजीरोटी खोज्नुपर्छ र त्यस्तै लेभलका शासक खोज्नुपर्छ, त्यस्तै लेभलका नेतृत्वकर्ता खोज्नुपर्छ र हामीले इतिहास सभ्यता जुन बचाउनु पर्ने हो, पुर्खाले हामीलाई एउटा सम्पत्ति दिएर गएका छन्, त्यसको गौरव मानेर बाँच्नुपर्छ।
हजुर।
त्यो बाँचिएन भने के हुन्छ भने हामी युरोप अमेरिकाको भत्ता लाएर हामी त्यहाँ भात खान्छौँ, यहाँ बिहारी आएर भत्ता लगाएर नेपालको नागरिकता लिन्छन्।
हजुर।
हामी त्यहाँ गएर कार्ड बनाएर विदेशीको नागरिक हुन, अब अर्का देशमा गएर जबरजस्ती नागरिक हुन खोज्छौँ भने यहाँ इन्डियाका आएर पनि त नागरिक हुन्छन् र उनीहरू अहिले चोक चोकमा उनीहरू नै भेटिन्छन्।
हो।
धारा बनाउनु पऱ्यो बिहारबाटै आएको हुन्छ, घर बनाउनु पऱ्यो बिहारबाटै आउँछ, कपाल काट्न जानुहुन्छ बिहारबाटै आउँछ, तरकारी बेच्न बिहारबाट, फलफुल बेच्न बिहारबाट। त्योभन्दा सिगरेटको काम चाहिँ हाम्रै दाजुभाइ फेरि विदेशमा गएर गरिरहेछ।
हजुर।
के बुझाउने यस्तालाई?
हजुर। त्यही त।
त्यही भएर हामीले चाहिँ चित्त दुखाउने होइन, यी कुरा चाहिँ समीक्षा गरेर यसो भन्यो भने चित्त दुखाउने होइन कि यसले हाम्रो अस्तित्वको लागि भने हो। अस्तित्व नै चाहिँदैन भने तपाईँ हुनु नहुनुको अर्थ छैन। अस्तित्व र स्वाभिमानसहित बाँच्नुहुन्छ भने नेपाली हुनुमा गर्व गर्नुहोस्, विश्वमा गुरु भएर जानुहोस्। हामी गुरु बनाइदिन्छौँ, सिकाउँछौँ, हामी निःशुल्क सिकाउने, हामी जिउँदैछौँ त, आएर सिक्नु पऱ्यो नि।
हजुर। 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 हजुरसँग जोडिन चाहेमा कसरी सम्पर्क गर्ने?
केही छैन, फेसबुक अब प्रायः अब नेपालको फेसबुकमा आइरहने पर्छु। अब यी अन्तर्वार्ताहरू दिँदा कोही न कोहीबाट सम्पर्क भइहाल्छ।
हजुर।
तपाईँकै भिडियोमा कमेन्टमा नै सम्पर्क गर्न चाह्यो भने हामीलाई मन पराउने चिन्ने मान्छेले यहाँ आउनुहोस् भनिदिइहाल्छ।
हजुर।
हाम्रा आश्रमहरू छन्, अब जहाँ हुनुहुन्छ त्यहीँ पनि शिविरहरू लान मिल्छ।
हजुर। हजुर।
भनेको हामी अब सार्वजनिक मान्छे जतिखेर जता पनि भेट हुन्छ।
हजुर। हजुरको मुख्य सन्देश चाहिँ नेपाली भएर स्वाभिमानी भएर बाँचौँ भन्ने भयो।
नेपाली पनि सेकेन्डरी कुरो भयो, मुख्यतः धार्मिक हुनु पर्यो मान्छे।
हजुर। धार्मिक हुनु पर्यो।
हामी पापी भयौँ, विज्ञान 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 भनेर पर्यावरणै क्षति गर्ने, जीवजन्तुहरूको नै नाश गर्ने, कतिपय जीवजन्तु लोप भइसके, कतिपय सभ्यताहरू लोप भइसके।
हजुर।
क्रिस्चियन र मुस्लिम बाहेक यो पृथ्वीमा कोही बस्न पाउने छैन त। ग्रिक सभ्यता कहाँ गयो, रोम सभ्यता कहाँ गयो, त्यस्ता ठुल्ठुला विशाल सभ्यताहरू कहाँ गए?
हजुर।
भनेपछि हामी पहिले धार्मिक हुनु पर्यो। धार्मिक नभइकन बाँच्नु र मर्नु एउटै हो।
है।
धार्मिक हुनु भनेको फेरि पाखण्डी हुनु भने होइन, कृष्णको नाम लिएर राम मान्नेलाई गाली गर्नु भने होइन, रामको नाम लिएर विष्णु मान्नेलाई गाली गर्ने, विष्णुको नाम लिएर शिव मान्नेलाई गाली गर्नु भने होइन।
हजुर।
चराचर बहुलवादी जुन सनातन हिन्दूहरूको समाज छ नि, त्यसलाई स्वीकारेर आफ्नो घर परिवारलाई बुझाएर आफ्नो संस्कृतिमा चित्त शुद्ध गर्नु पर्यो।
हजुर।
मुख्य कुरो त ओम जप्या जपै छ, आश्रममै बस्या छ, मन्दिरमै बसेर दक्षिणा कमाइ छ, तर चित्त शुद्ध छैन भने त त्यो पनि त असुरै हो नि।
हजुर।
सुरमा नभएकोलाई असुर भने हो कि सुर भनेको होस्, सुरमा उनीहरू देउता भए, सुर नहुनेहरू असुर भए।
हजुर। असुर भए।
हामी बिचका अलिअलि सुर अलिअलि के अरे पशुपतिको शिवरात्रिमा गएर पशुपति यानी दर्शन गरिदिने, तिजमा गएर तिलहरी देखाएर बरक बरक पशुपति यानी नाचिदिने, भोट हाल्ने बेलामा धर्मनिरपेक्ष दल खोजेर गएर भोट पनि हालिदिने।
असुर। हजुर।
पुरै विपरीत क्या, एकातिर पुरै धार्मिक छु भन्ने, अर्को चाहिँ धर्म नमान्ने पार्टीलाई भोट हालेर शासक बनाउने, अनि त्यसले फेरि हामीलाई भने जस्तो गरेन भनेर आफूले छानेको मान्छेको विरुद्धमा लाग्ने।
हजुर। हजुर।
भनेको यो चाहिँ कस्तो भने दोग्ला चरित्र भयो नि त नेपाली समाजको।
हो हो।
त्यो दोग्ला चरित्र छोडेर नेपाली हुनुमा गर्व गर्ने त छँदैछ, तर धार्मिक हुनेमा गर्व गरौँ।
हजुर। हजुर। हस् त, आजको यो उज्यालोतिरको चर्चासहित हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। धन्यवाद। नमस्ते।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।